बन्दै स्थानीय तहको सीमाङ्कन कसरी मिल्ला जनताको सुविधा र दलको स्वार्थ? सङ्ख्या निर्धारण गरेर सीमाङ्कन वा सीमाङ्कन गरेर सङ्ख्या निर्धारण कसरी गर्दा राम्रो? आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको सीमाङ्कनमा जटिलता। पक्कै पनि हामी सङ्घीय शासन प्रणालीमा जानु भनेको केन्द्रीकृत शासन प्रणालीलाई विकेन्द्रीकृत गर्नु हो र गाउँ तहसम्म राज्यको पहुँच पुर्याउनु हो र गाउँ तहका सम्म जनताका जो छन् आम नागरिकलाई राज्यको प्रत्याभूति गराउनु हो र त्यो भनेको सङ्घीयता र गणतन्त्रको मूल आधार भनेको यही नै हो। र यतिखेर अहिले स्थानीय तहको सीमाङ्कनमा जटिलता देखिएको छ र 565 जुन सङ्ख्या तोकिएको छ, यहाँ हेर्दाखेरि भूगोल र जनसङ्ख्याको आधारमा स्थानीय तहको गाउँपालिका र नगरपालिकालाई अधिकार दिने विषयमा यतिखेर दलहरूबीच पनि असमझदारी देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले स्थानीय तहको जुन सीमाङ्कनको लागि जुन आयोग बनायो, जुन आयोगले जुन किसिमको अहिले सङ्ख्या तयार पारेको छ स्थानीय तहको, त्यसमा प्रमुख राजनीतिक दलहरू नै असन्तुष्ट देखिएका छन् र यसले गर्दाखेरि अहिले जुन तहले गाउँपालिका र नगरपालिकालाई अधिकार दिने भनेको छ, यसमा चाहिँ प्रान्त प्रदेशका सांसदहरूको भन्दा अधिकार बढी हुने र सङ्ख्या बढियो भयो भनेर प्रमुख राजनीतिक दलका प्रमुख नेताले यसको विरोध गरेका छन् र असन्तुष्टि जनाइरहेका छन्। त्यसकारण आजको हाम्रो विशेष सन्दर्भ पनि यही नै रहेको छ। स्थानीय तहको कस्तो किसिमको हुनुपर्छ, स्थानीय तह सङ्ख्या कति हुनुपर्छ, अधिकार कति दिनुपर्छ र प्रान्त केन्द्र र स्थानीय तहको बिचको फरकता के हुनुपर्छ र अधिकारमा बाँडफाँड कसो गरी गर्नुपर्छ भन्ने विषयवस्तु आजको समय सान्दर्भिक विषयवस्तु रहेको छ। किनकि यतिखेर यो मुद्दाले ठुलै बहस पाइरहेको छ र यतिखेर प्रमुख राजनीतिक दल र यो आयोग बीचमा समस्या देखिएको छ यो स्थानीय तहको सङ्ख्या निर्धारणको विषय लिएर। यतिखेर प्रमुख राजनीतिक दल र केही अधिकारवादीहरू र जनजाति नेताले सङ्ख्या र भूगोलको आधारमा केन्द्रीकृत शासन प्रणालीलाई विकेन्द्रीकरण गर्नुपर्छ भनेर माग गरेको बेलामा यतिखेर काहीँ सहर ठुलो र काहीँ बस्ती ठुलो र काहीँ नगरपालिका ठुलो र काहीँ चाहिँ सानो हुने देखिएको छ। यसले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ सङ्घीयता कार्यान्वयनमा यसले समस्या देखाउँछ र सङ्घीयता कार्यान्वयनमा यसले जटिलता थप्छ र त्यस भएपछि सङ्घीयता नै कार्यान्वयन हुँदैन कि अथवा यो संविधान कार्यान्वयनमा सकस त देखिँदैन भन्ने प्रश्न चिन्ह पनि खडा भएको छ। र त्यसकारण आजको यो गम्भीर विषयलाई तपाईँमाझ हामीले आजको सन्दर्भको विषय उठानमा राखेका छौँ। त्यसकारण तपाईँलाई हामी सुरुमा एउटा रिपोर्ट प्रस्तुत गर्छौँ, त्यसपछि यस आजको सन्दर्भको यो विषय उठान स्थानीय तहको सीमाङ्कनमा जटिलता के छन् र यसलाई सुलभ गर्न के गर्नुपर्छ, राजनीतिक दलहरूको असन्तुष्टि किन र आयोगले किन राजनीतिक दलहरूसँग परामर्श नगरिकन आफू अनुकूल यो सङ्ख्या निर्धारण गर्यो भन्ने सवालमा पनि आज हामी सवाल जवाफ गर्नेछौँ। आजको यो पहिलो संस्करणमा हामी बलियो हुनुपर्छ स्थानीय तहको यो सामग्री प्रस्तुत गर्दैछौँ।
जटिल बन्दै स्थानीय तहको सीमाङ्कन कसरी मिल्ला जनताको सुविधा र दलको स्वार्थ? सङ्ख्या निर्धारण गरेर सीमाङ्कन वा सीमाङ्कन गरेर सङ्ख्या निर्धारण कसरी गर्दा राम्रो? आजको सन्दर्भ।
विशेष संरक्षित वा स्वायत्त क्षेत्र र गाउँ र नगरपालिकाले पाएका संवैधानिक अधिकार कार्यान्वयनका लागि बलियो संयन्त्र चाहिन्छ। स्थानीय तहको संख्या र सीमा निर्धारण गर्न सरकारले 1 चैत 2072मा गठन गरेको आयोगले आफ्नो कार्यनिर्देश, शर्त र मापदण्ड सरकारबाट स्वीकृत गराएर काम गरिरहेको छ। सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहको राज्य पुनर्संरचना हुने संवैधानिक व्यवस्था छ। त्यसअनुसार स्थानीय तहतर्फ गाउँपालिका, नगरपालिका र जिल्ला सभा तथा सामाजिक, सांस्कृतिक, आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ। एक वर्षको लागि पूर्व सचिव बालानन्द पौडेलको अध्यक्षतामा गठित आयोगले यी इकाइहरूको संख्या र सिमाना निर्धारण गर्नेछ। संविधान लागू भएको 6 महिनाभित्र गठन गरिसक्नुपर्ने स्थानीय तहको सीमा र संख्या निर्धारण आयोग सरकारले संवैधानिक समयसीमा काट्नुभन्दा 2 दिन अघि मात्र गठन गरेको थियो। प्रदेशको सीमा निर्धारणका क्रममा विभाजित हुन सक्ने बाहेकका जिल्लाहरू यथावत रहने भएकाले आयोगले स्थानीय तह अन्तर्गतका गाउँपालिका, नगरपालिका, विशेष संरक्षित वा स्वायत्त क्षेत्रको मात्रै निर्क्योल गर्नेछ। आयोगले पाएको कार्यादेश अनुसार जिल्ला सदरमुकाम र इलाका स्तरमा राजनैतिक दल, स्थानीय निकायका प्रतिनिधि र कर्मचारी, अन्य सरकारवालासँग पारदर्शी छलफल चलाउनेछ। त्यसमा आयोगलाई स्थानीय विकास अधिकारीको संयोजकत्वमा गठन हुने स्थानीय प्राविधिक सहयोग समितिले सघाउनेछन्। आयोगका अध्यक्ष पौडेलले जनताले उच्चतम सेवा पाउन सक्ने गरी स्थानीय संरचनाहरू बनाउने बताउँदै आउनु भएको छ। स्थानीय तहको मोटामोटी खाका संविधानमै छ। संविधानको धारा 56मा स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने तथा सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गरिने व्यवस्था छ। स्थानीय तहको कार्यकारिणी अधिकार गाउँ कार्यपालिका र नगर कार्यपालिका, व्यवस्थापकीय अधिकार गाउँसभा र नगरसभाले प्रयोग गर्ने संवैधानिक व्यवस्था छ। गाउँपालिका र नगरपालिकाहरूको समन्वय जिल्ला सभाले गर्नेछ। सरकारले आयोगका लागि तोकेको मापदण्डमा पनि स्थानीय तहको एउटा स्वरूप देखिन्छ। आयोगले अहिले कायम गाविस सङ्ख्या घटाउन तथा नगरपालिकाको सङ्ख्या बढाउन सिफारिस गर्ने मापदण्डमा उल्लेख छ। त्यसो गर्दा स्थानीय तहको सङ्ख्या अहिले कायम गाविस र नगरपालिकाको 1/4 भन्दा कम हुनेछ। पुनर्संरचना पछिको गाउँपालिका र नगरपालिकाको क्षेत्रफल तथा जनसङ्ख्याको आकार ठूलो हुनेछ। सेवा प्रवाह र जनसहभागितासहितको विकास कार्य वडा तहबाट सञ्चालन हुनेछ। पुनर्संरचना पछिको गाउँपालिकामा भूगोल, जनसङ्ख्या र जनघनत्वका आधारमा 5 देखि 21 वडा हुनेछन् भने नगरपालिका उप र महानगरपालिका समेतमा 9 देखि 35 वडा हुनेछन्। आयोगले अहिले कायम जिल्ला र प्रदेश सीमा परिवर्तन नगरे पनि गाविस र नगरपालिका गाभ्न र छुट्याउन सक्नेछ। त्यस क्रममा मर्ज समेत हुने वडाहरूलाई आयोगले सेवा केन्द्रको रूपमा विकास गर्ने गरी सिफारिस गर्नेछ। पुनर्संरचनापछि कायम हुने गाउँपालिका वा नगरपालिकाहरूलाई नै जनसङ्ख्याको पर्याप्तता र पहिचान गरिएका जाति, जनजाति, समुदायलाई समेट्ने गरी विशेष संरक्षित वा स्वायत्त क्षेत्र घोषणा गरिनेछ। आयोगले आर्थिक सामाजिक रूपमा अति पछि परेका समुदाय र भौगोलिक रूपमा दुर्गम क्षेत्र समेटेर विशेष संरचनाको रूपमा प्रस्ताव गर्नेछ। त्यस्तै कुनै जिल्लाको कुनै भाग, भेग वा क्षेत्रमा अल्पसंख्यक, लोपोन्मुख र अति सीमान्तकृत जाति, समुदाय र सांस्कृतिक क्षेत्र भएमा सो समिति गठन हुने स्थानीय तहलाई संरक्षित क्षेत्रको रूपमा प्रस्ताव गर्नेछ। आयोगले कुनै जिल्लाको कुनै भाग वा क्षेत्रमा भाषिक सांस्कृतिक बाहुल्य भएका समुदायलाई समेटी स्वायत्त क्षेत्र प्रस्ताव गर्नेछ। स्थानीय तहले स्थानीय कर, नगर प्रहरी, एफएम रेडियो, माध्यमिक शिक्षा, खानेपानी, साना जलविद्युत, वैकल्पिक ऊर्जा लगायत 22वटा अधिकार उपभोग गर्न सक्ने संवैधानिक व्यवस्था छ। यी अधिकार उपभोगको लागि आवश्यक पर्ने कानुन बनाउन सक्ने अधिकार पनि स्थानीय तहलाई छ। गाउँ र नगरसभाले त्यस्ता कानुन बनाउनेछन्। पहिले स्थानीय निकायले केन्द्रले कानुन बनाएपछि वा केन्द्रले हस्तान्तरण गरेपछि मात्र अधिकार पाउँथे। संविधानले नै सूचीकृत गरिदिएका यी अधिकार प्रदेश वा केन्द्रले फिर्ता लिन वा थिचोमिचो गर्न पाउँदैनन्। स्थानीय तहका लागि संविधानद्वारा सूचीकृत यी अधिकार पहिले जिल्लाले उपभोग गरे सरह वा त्योभन्दा माथिका छन्। अब कृषि, शिक्षा लगायतका सेवा गाउँपालिका र नगरपालिकाको वडा तहबाट प्रवाह हुनेछ। गाउँसभा र नगरसभाले त कानुन बनाउने अधिकार पनि पाएका छन्। यी अधिकार कार्यान्वयनका लागि ठूला र बलिया संयन्त्र चाहिने स्थानीय तहको सीमा र सङ्ख्या निर्धारण आयोगका अध्यक्ष पौडेल बताउनुहुन्छ। यी सेवा प्रवाहका लागि गाउँपालिकामा कम्तीमा उपसचिवको नेतृत्वमा 60 जना जति कर्मचारी आवश्यक पर्ने आयोगको आकलन छ। स्थानीय तहको नयाँ सीमा सङ्ख्या निर्धारण गर्ने प्रयासले हाल कायम स्थानीय निकायको निर्वाचनमा बाधा पार्दैन। 14 वर्षदेखि जनप्रतिनिधिविहीन भएर भ्रष्टाचार, अनियमितताका अखडा बनेका स्थानीय निकायबाट जनताले सेवा पाउन सकेका छैनन्। संविधानको धारा 303मा स्थानीय तहको सीमा सङ्ख्या निर्धारण र निर्वाचन नभएसम्मका लागि पुराना स्थानीय निकायका पदाधिकारीको निर्वाचन गर्न सकिने व्यवस्था छ। अहिले जीविस, नगरपालिका र गाविसहरू स्थानीय विकास मन्त्रालयको शाखा कार्यालय जस्तो भएका छन्। जनप्रतिनिधि भए तिनले आफ्नो क्षेत्रको खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि, जलविद्युत, वातावरण, भन्सार सबै निकायको अनुगमनका साथै सेवा प्रवाह गर्थे। अन्य निकायबाट हुने काममा गुणस्तर नियन्त्रण पनि हुन्थ्यो। स्थानीय विकास मन्त्रालय र विभिन्न दातृ संस्थाले निकाल्ने हरेक जसो प्रतिवेदनहरूले स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा जनताले भोग्नु परेको समस्याबारे औँल्याएका छन्। जीविसहरूले गाविस फर्कन सचिवहरूलाई गरेको ताकेता केवल कागजको नाश साबित भएको छ। गाविस कार्यालयमा सचिव नहुँदा पञ्जीकरण सेवादेखि सामाजिक सुरक्षा भत्ता वितरणसम्ममा समस्या भएको छ। गाविसहरूमा वडा नागरिक मञ्च मार्फत योजना तर्जुमा प्रक्रियाको अभ्यास हुँदै आए पनि आर्थिक वर्ष 2071-72मा स्थानीय विकासका आयोजनाहरू सहभागितामूलक भएनन्। त्यो अवस्थामा योजना, स्रोत परिचालन र व्यवस्थापनमा कार्यविधिको पालना हुने कुरै भएन। धेरै गाविस न्यूनतम शर्त मापन र कार्य सम्पादन मापनमा असफल हुँदा 20% अनुदान कटौती भएको छ।
लक्षित वर्गलाई बजेट विनियोजन, सार्वजनिक सुनवाई, सामाजिक र सार्वजनिक लेखा परीक्षण जस्ता राम्रा अभ्यास सुरु गरिएको छ। यद्यपि कतिपय ठाउँमा तिनको कार्यान्वयन सन्तोषजनक छैन। जस्तो लक्षित वर्गलाई बजेट विनियोजन गर्ने तर अर्कै काममा खर्च गर्ने प्रवृत्ति छ। महिलाका लागि छुट्याइएको बजेट अनमीलाई र बालबालिकाका लागि छुट्याइएको बजेट शिक्षकलाई तलब खुवाउन खर्च गरिएको प्रतिवेदनले औँल्याएको छ। अधिकांश गाविसले खर्चको विवरण आर्थिक वर्षको अन्त्यसम्ममा सार्वजनिकीकरण गर्नुपर्ने प्रावधान पालना गरेका छैनन्। पेस्के फर्स्यौटमा पनि त्यही समस्या रहेको प्रतिवेदनले औँल्याएको छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 2072 अनुसार पनि देशैभरका सरकारी कार्यालयको फर्स्यौट गर्न बाँकी रकमको करिब आधा स्थानीय निकायको छ। अहिले सङ्क्रमणकालीन अवस्थाका स्थानीय निकायमा उपलब्ध सङ्गठनात्मक र प्राविधिक क्षमता अनुसार उनीहरूले काम गर्दै आएको भए पनि त्यस्तो क्षमता बढाउनु पर्ने, जन्मदेखि मृत्युसम्मका कार्यसँग सम्बन्धित अभिलेख राख्ने जिम्मेवारीका निकायको सेवा प्रवाह प्रभावकारी बनाउनु पर्ने पनि सुझाव छ। अहिले स्थानीय निकायमा भइरहेका राम्रो अभ्यासलाई सङ्घीय संरचनाका स्थानीय तहमा पनि लागू गर्नुपर्ने सुझाव छ।
जटिल बन्दै स्थानीय तहको सीमाङ्कन, कसरी मिल्ला जनताको सुविधा र दलको स्वार्थ? सङ्ख्या निर्धारण गरेर सीमाङ्कन वा सीमाङ्कन गरेर सङ्ख्या निर्धारण कसरी गर्दा राम्रो? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको सीमाङ्कनमा जटिलता देखिएको छ र स्थानीय तहको यो सङ्ख्या निर्धारणमा नै प्रमुख राजनीतिक दलहरूले असन्तुष्टि जनाएपछि यसले अर्कै रूप लिएको छ। यतिखेर हामी सङ्घीय राज्य व्यवस्थामा जाने तयारीमा छौँ र त्यसको लागि संविधानमा त्यो व्यवस्था भइसक्यो र यतिखेरको चासोको विषय भनेको केन्द्रीकृत शासन प्रणालीलाई विकेन्द्रीकरण गर्ने र गाउँ तहमा राज्यको उपस्थितिको महसुस गराउने अहिलेको सङ्घीय संरचनाको आधार त्यही नै हो। त्यसकारण यही विषयवस्तुमा आज हामी कुराकानी गर्दैछौँ। राज्य अथवा त्यहाँ नगरपालिकाले स्थानीय तहमा कति अधिकार हुनुपर्छ, प्रान्तको क्षेत्र अधिकार कति हो र केन्द्रले कस्तो किसिमको काम कारबाही गर्छ र त्यसको लागि चाहिँ त्यसको निर्देशन के हुनसक्छ, यिनै विषयवस्तुमा आज हामी कुराकानी गर्छौँ। त्यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद रामचन्द्र पोखरेल र त्यसै गरी सीमा निर्धारण आयोगका अध्यक्ष बालानन्द पौडेल। यहाँलाई स्वागत छ।
धन्यवाद।
म पौडेलज्यूबाट यो कार्यक्रमको प्रारम्भ गर्छु किनकि तपाईँहरू यो अहिले चर्चाको शिखरमा हुनुहुन्छ तपाईँहरू र अहिले त्यो सङ्ख्यामै यो स्थानीय तहको सङ्ख्यामा 365 तपाईँहरूले जुन सङ्घीय सहितको यो संविधान कार्यान्वयनको लागि जुन किसिमको विवाद देखिएको छ, सीमा निर्धारण आयोगले स्थानीय तहको सङ्ख्यामा पर्याप्त छलफल बिना नै 565 तोकेपछि प्रमुख राजनीतिक दलहरूले असन्तुष्टि जनाए भनेर अहिले चाहिँ यो विषय बहसमा छ।
हजुर,
वास्तविकता के हो र तपाईँले चाहिँ सङ्ख्या कुन आधारमा गर्नुभयो र तपाईँको अनुसन्धान अथवा दलहरूसँगको छलफल बिना नै तपाईँहरूले सङ्ख्या तयार गर्नुभयो हो कि?
अब त्यो सङ्ख्यामा हामी पछि प्रवेश गरौँला। वास्तवमा सङ्ख्या कुनै विवादको विषय हो भन्ने नै लाग्दैन। एब्सोल्युट टर्ममा सङ्ख्यामा कुरा गऱ्यौँ भने त्यसले कहीँ पनि निचोडमा पुग्दैन। त्यसैले मूल मुद्दा त के हो भन्दाखेरि संविधानले यो स्थानीय तहको जुन परिकल्पना गर्यो त्यसले के परिकल्पना गर्यो भन्ने कुरा बुझ्नु पर्यो। आयोगले के बुझ्यो पहिला त्यसमा हामी प्रष्ट हुनु पर्यो, होइन? हामीले के बुझ्यौँ भन्दाखेरि
मैले भन्न खोजेको आयोगले कम बुझ्या हो कि राजनीतिक दलहरूले धेरै बुझ्या हो भन्ने सवाल जवाब छ कि अहिले चाहिँ?
होइन, त्यसमा पनि आउँला। अब सिधै त्यसमा प्रवेश गर्न चाहिँ सायद गाह्रो हुन्छ होला। त्यसैले आयोगले के बुझ्यो, संविधानले के परिकल्पना गर्यो र त्यो संविधानले परिकल्पना गरे अनुसार आयोगले बुझ्यो कि बुझेन, मलाई लाग्छ बहस त्यहाँबाट सुरु गर्नुपर्छ। त्यसैले आयोगले के बुझ्यो भन्दाखेरि यो तिनवटा सरकारका तिनवटा तहहरू यसले परिभाषित गर्यो संविधानले र राज्य शक्तिको बाँडफाँड सङ्घ, प्रदेश र स्थानीय तहमा राख्यो संविधानले र स्थानीय तहलाई छुट्टै अधिकारको बाँडफाँड संविधानले नै गरिदियो, जुन अनुसूची 8 र अनुसूची 9। त्यसैले यो संविधान अनुसूचीबाट पढ्नुपर्छ है। यो संविधान बुझ्नलाई मेरो विचारमा अनुसूचीबाट पढ्नुपर्छ। अनुसूची 8 र 9 ले स्थानीय तहको अधिकार र उसको कर्तव्यको व्यवस्था गर्यो र त्यो अधिकारको प्रयोग उसले कसरी गर्छ भन्ने कुरा पनि संविधानले प्रष्टसँग भनिदियो। त्यसले के भन्यो भन्दाखेरि धारा 57(4) ले के भन्यो भने त्यो अनुसूची 8 को अधिकारको प्रयोग उसले आफैले कानुन बनाएर प्रयोग गर्छ र उसले कानुन बनाउँदाखेरि संविधानसँग नबाजिने गरी बनाउनुपर्छ भन्यो धारा 57(4)।
धारा 57।
हजुर, अब सङ्घलाई के अधिकार दियो? अनुसूची 5 ले दियो उसको अधिकार। सङ्घले त्यो अनुसूची 5 को अधिकार कसरी प्रयोग गर्छ? संविधानसँग नबाजिने गरी कानुन बनाएर प्रयोग गर्छ। प्रदेशलाई अधिकार दियो अनुसूची 6 मा, त्यो प्रदेशले अनुसूची 6 को अधिकार कसरी प्रयोग गर्छ? संविधानसँग नबाजिने गरी कानुन बनाएर गर्छ। हो, त्यसै गरी स्थानीय तहले अनुसूची 8 को अधिकार संविधानसँग नबाजिने गरी कानुन बनाएर प्रयोग गर्छ। भनेपछि यो त सरकार हो, त्यहाँ व्यवस्थापिकाको परिकल्पना छ, त्यहाँ कार्यपालिकाको परिकल्पना छ, त्यहाँ न्यायपालिकाको परिकल्पना छ, त्यहाँ मेलमिलापको व्यवस्था गरेको छ, त्यहाँ स्थानीय अदालतको व्यवस्था गरेको छ अनुसूची 8 मा है।
भनेपछि
यी चाहिँ सरकारहरू हुन्,
ती निकायहरू पनि आफै सरकार भए, राज्य सञ्चालक उनीहरू आफै नै भए।
आफै सरकार हो। हो, कहीँ तह भनेको छ, कहीँ सरकार भनेको छ, तर जसरी त्यो फङ्सनहरू दिइएको छ, त्यसको स्वरूपहरू परिभाषित गरिएको छ संविधानमा, त्यो हेर्दाखेरि ती सरकारहरू नै हुन्। र संविधानले सरकार पनि भनेको छ है, 8-9 ठाउँमा सरकारै भनेर लेखेको छ। त्यसले गर्दाखेरि यी सरकारहरू हुन् है। अब यी सरकारहरूले कसरी यसको आफ्नो स्वरूप ग्रहण गर्नुपर्छ, यसको कस्तो स्ट्रक्चर हुनुपर्छ भन्ने कुरा चाहिँ सिद्धान्त त के भनिन्छ भन्दाखेरि यी युनिटहरू, यी एकाइहरू, यी तहहरू के को लागि हुन् भन्दाखेरि संविधानले त्यो परिकल्पना गरेका, संविधानले जिम्मा दिएका ती कामहरू पुरा गर्नको लागि हो नि। हो, त्यो काम गर्नको लागि कस्तो स्ट्रक्चर चाहिन्छ भनेर भनिन्छ क्या। त्यसैले के भन्छ भने स्ट्रक्चर फलोज the function भन्छ, कामको आधारमा स्ट्रक्चर संरचना चाहिँ डिफाइन गर्नुपर्छ। त्यसैले हामीले त्यो कामलाई त्यसलाई अनबन्डलिङ गरेर हेऱ्यौँ। अनुसूची 9 को हकमा चाहिँ हामी अझै पनि आयोगले नेपाल सरकारसँग पनि भनेको छ कि अनुसूची 9 को इन्टरप्रिटेसन कसरी गर्ने, किनभने त्यो त सङ्घ र प्रदेशले दिए मात्रै दिइन्छ। त्यहाँ के भनेको छ भने अनुसूची 9 को अधिकार पनि स्थानीय तहले कानुन बनाएर प्रयोग गर्छ, तर त्यो कानुन बनाउँदाखेरि संविधानसँग बाजिनु भएन, सङ्घको कानुनसँग बाजिनु भएन र प्रदेशको कानुनसँग बाजिनु भएन, किनकि त्यो साझा अधिकार सूची हो। त्यसले गर्दाखेरि सङ्घ र प्रदेशले जे अधिकार दिन्छ स्थानीय तहलाई त्यही नै अधिकार स्थानीय तहमा आउँछ अनुसूची 9बाट। त्यसैले अनुसूची 9 को व्याख्या गर्नलाई हामीले सर्टेन सिद्धान्तको चाहिँ व्यवस्था गरेर कुनै प्रिन्सिपलमा त टेक्नु पर्यो। त्यसैले हाम्रो रिपोर्टमा हामीले यो आधारमा यो कामको बाँडफाँड गऱ्यौँ है भनेर भन्छौँ, हामी पब्लिक गर्छौँ त्यसलाई। र हामीले के भन्यौँ भन्दाखेरि राष्ट्रिय तहमा त्यसलाई नियमन गर्नुपर्ने, स्ट्यान्डर्डहरू बनाउनु पर्ने, पोलिसीहरू बनाउनु पर्ने, मोनिटरिङ गर्नुपर्ने, राष्ट्रिय नीति बनाउनु पर्ने कुराहरू, राष्ट्रिय आयाम भएका विषयहरू चाहिँ सङ्घमा राख्नुपर्छ अनुसूची 9बाट। र फ्रन्टलाइन सर्भिस डेलिभरी, जनताको नजिक बसेर दिने सेवाहरू चाहिँ स्थानीय तहमा दिनुपर्छ र त्यो दुइटै कामलाई ब्याक अफिसको काम गर्ने त्यो चाहिँ प्रदेशमा दिनुपर्छ।
स्थानीय तह प्रदेशमा स्थानीय तह, केन्द्र शासन प्रणाली, प्रान्त शासन प्रणाली र स्थानीय तहको भिन्नता चाहिँ के हुन्छ त्यसो भएदेखि के के भिन्नता हुन्छ?
हो हो। अब संविधानले नै
अहिले झट्ट हेर्दाखेरि अहिले जुन ढङ्गले हेरिएको छ हेर्दाखेरि चाहिँ अहिले आयोगले बनाएको सरसर्ती तयार गरेको खाका हेर्दाखेरि पनि बढी अधिकार चाहिँ स्थानीय तहमा गयो र स्थानीय तहले चाहिँ जुन अहिले मैले पनि भने प्रान्त प्रदेशमा चाहिँ त्यसको कमजोर अवस्था हुन सक्ने देखियो र त्यो सँगसँगै के भने प्रान्तीय निर्वाचन क्षेत्रभन्दा पनि गाउँपालिका पो ठुलो र पावरफुल हुने भयो भन्ने पनि यहाँले बहस भइरहेछ।
अब यो ठुलो र पावरफुलको रिलेसन के छ त्यसलाई फरक हिसाबले सायद हेर्नुपर्छ होला। यहाँले उठाएको जुन छ नि, अब यी सबै आफ्नो आफ्नो ठाउँमा संविधानले दिएका जिम्माहरू पुरा गर्ने सरकारहरू हुन्। हिजो एउटा केन्द्र सरकार थियो नि, आज तीन तहको सरकार किन बनाउनु पर्यो होइन? सायद यसको राष्ट्र त्यहीँनिर खोज्न पर्ने हुन्छ होला। त्यसैले त्यही अनुसार कामको बाँडफाँड गरिएको छ। तपाईँले सङ्घलाई हेर्नुभयो भनेदेखि राष्ट्रिय तहका पोलिसी बनाउने कामहरू होइन, सुरक्षाका कामहरू, युनिभर्सल्ली जुन सङ्घमा रहने कामहरू छन् त्यो कामको जिम्मा चाहिँ सङ्घलाई दिएको छ हाम्रो संविधानले।
सङ्घले भयो संविधानले।
प्रदेशलाई के दिएको छ भन्दाखेरि बेसिकली आर्थिक विकासका मुद्दाहरू, औद्योगिक विकासका मुद्दाहरू र भनौँ न स्थानीय सरकारलाई चाहिँ भनौँ न फेसिलिटेट गर्ने कामहरू, जस्तो स्थानीय सरकारको स्थानीय तहको चाहिँ त्यसको सञ्चालन सम्बन्धी कानुनहरू बनाइदिने प्रदेशलाई दिएको छ, त्यहाँको कर्मचारी व्यवस्थापन सम्बन्धी कानुन बनाइदिने प्रदेशलाई दिएको छ होइन। त्यसैले कतिपय जिम्मा प्रदेशलाई दिएको छ र स्थानीय तहमा चाहिँ फ्रन्टलाइन सर्भिस डेलिभरीको काम चाहिँ स्थानीय तहमा दिएको छ। त्यसैले मलाई लाग्छ एउटा प्रिन्सिपलमा बसेर यो संविधानले
स्थानीय तह चाहिँ सिधै जनतासँग प्रत्यक्ष बसेर उसले चाहिँ सवाल जवाफ गर्ने भयो र स्थानीय तहको काम कारबाही चाहिँ उसले प्रत्यक्ष स्थानीय तहमै गर्ने भयो र त्यो चाहिँ प्रान्तसम्म नआउने भयो।
हो हो हो। त्यसैले जुन कुरा त्यहीँ टुङ्गिन्छ, यो के भन्छ भने नि, अब यो वास्तवमा यो संहिताको कुरा गर्दाखेरि प्रिन्सिपल अफ सब्सिडियरिटी भन्छ, नेपालीमा हामी त्यसलाई सन्निकटताको सिद्धान्त भन्छौँ। त्यसले के भन्छ भने सकेसम्म काम चाहिँ जनताको नजिकको सरकारलाई दिनुपर्छ र त्यो दिँदाखेरि जुन काम जुन सरकारलाई, जुन तहको सरकारलाई दिँदा बढी प्रभावकारी हिसाबले कार्यान्वयन हुन्छ त्यो काम चाहिँ त्यही सरकारलाई दिनुपर्छ भन्ने सिद्धान्त हो नि। हो, त्यसले गर्दाखेरि जनतालाई सेवा दिने काम चाहिँ सिधै उसको घर दैलो नजिकको सरकार, उसले छाम्न सक्ने, महसुस गर्न सक्ने, उसलाई जवाबदेही बनाउन सक्ने, उसँग प्रश्न सोध्न सक्ने हो, त्यो सरकार स्थानीय सरकार हो।
हिजो काठमाडौँको सिंहदरबारले जुम्ला देखेन भन्ने जुन किसिमको गुनासो थियो, अब चाहिँ यो व्यवस्थाले चाहिँ सिधै देख्ने भयो, घर दैलोमै पुग्ने भयो होइन?
त्यसैले हो। अब तपाईँ एकदम एकदमै ठिक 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 ठाउँमा मलाई ल्याउँदै हुनुहुन्छ कि अब के भयो भन्दाखेरि वास्तवमा जुन अघि सङ्ख्यातिर लाँदै हुनुहुन्थ्यो नि, सङ्ख्यालाई बिर्स्यो एकचोटि, सङ्ख्या कुनै कुरै होइन। यो कुरा के हो भन्दाखेरि अहिले सेवा कहाँबाट दिइरहेको छ, कहाँ कहाँबाट दिइरहेको छ, पहिला त्यो हेर्नु पऱ्यो। अहिले सेवा कहाँबाट दिइरहेको छ भन्दाखेरि गाउँ विकास समितिको हो
मैले भने रोल्पाको एउटा बाटो बनाउनु पर्यो भने त्यहाँको स्थानीय जनता डेलिगेसनको लागि सिंहदरबारको योजना आयोगको उपाध्यक्षको मन्त्रीको ढोकासम्म आइपुग्नु पर्ने अवस्थाको चाहिँ अब यसले अन्त्य गर्छ भन्न खोज्नु भयो।
योजना आयोगको उपाध्यक्षकोमा मन्त्रीको ढोकामा आउनुहुन्थ्यो। हो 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 हो, यसले कसरी अन्त्य गर्छ भने म त्यसको व्याख्या गर्छु। अब अहिले दिने सेवा चाहिँ तपाईँ गाउँ विकास समितिको हेडक्वार्टर्स भनौँ न, उसको गाउँ विकास समितिको कार्यालय भएको ठाउँबाट, जिल्ला सदरमुकामबाट होइन, केही अफिसहरू इलाका स्तरमा छन्, इलाकाबाट, त्यस्तै गरी डिभिजन कार्यालयहरू छन् कतिको, दुईवटा तिनवटा जिल्लालाई हेर्ने डिभिजन कार्यालयबाट, अञ्चल कार्यालयबाट, क्षेत्रीय कार्यालयबाट अनि राजधानीबाट दिइन्थ्यो नि। अब के भयो भन्दाखेरि त्यो साबिकको गाउँ विकास समितिबाट दिइरहेको सेवा चाहिँ ती त्यहीँ नै छन्। आयोगले के भन्यो भन्दाखेरि ती चाहिँ सेवा केन्द्रकै रूपमा हामीलाई नेपाल सरकारले दिएको मापदण्डमा पनि प्रष्टसँग त्यो भनेको छ। त्यसैले त्यो साबिकका गाउँ विकास समितिहरू त्यहीँ नै छन्, जे सेवा तिनले दिइरहेछन् त्यही पोइन्टबाट दिन्छन् है। अब हिजो जिल्लाबाट दिएको सेवा, अञ्चलबाट दिएको सेवा, डिभिजनबाट दिएको सेवा, क्षेत्रबाट दिएको सेवा, राजधानी काठमाडौँबाट दिएको सेवा अब बन्ने गाउँपालिका र नगरपालिकाका केन्द्रबाट दिइने थियो।
नगरपालिकाले दिने भए।
भनेपछि अब हेर्नुहोस् है, अब जुन जिल्लाबाट दिइन्थ्यो सेवा त्यो एक ठाउँ, जिल्लाको एक ठाउँमा थियो नि, नेपालमा 75 ठाउँ थियो। अब जति गाउँपालिका नगरपालिका हुन्छ त्यति ठाउँबाट दिने भयो। हिजो तपाईँको अञ्चल 14वटा थियो नि, त्यो सेवा चाहिँ अब जति गाउँपालिका नगरपालिका भन्छन् त्यति पोइन्टबाट दिने भयो। हिजो 5वटा विकास क्षेत्र थियो नि, त्यो 5 ठाउँबाट दिएको, नेपाललाई 5वटा युनिट बनाएर दिएको सेवा अब जति गाउँपालिका नगरपालिका भन्छन् त्यति ठाउँबाट सेवा दिने कुरा छ। आज तपाईँ बानेश्वरबाट कानुन बनाइरहनु भएको छ, त्यो बानेश्वरमा बनाउने कानुन बनाउने काम पनि नेपालको एकै ठाउँबाट मात्रै हुन्थ्यो नि, बानेश्वरबाट मात्रै हुन्थ्यो नि। हो, त्यो काम चाहिँ अब जति स्थानीय तह हुन्छन्
अब मेरो जिल्ला, मेरो सिन्धुलीको झाँगाझोलीबाट पनि कानुन बन्ने भयो।
त्यहाँ गाउँपालिका बन्यो र त्यसको केन्द्र भयो भने त्यहीँबाट बन्छ।
पोखरेलज्यू, यो आयोगले जुन किसिमको एउटा अहिले खाका तयार गरेको छ, यो स्थानीय निकायको सीमाङ्कन सम्बन्धी आयोगले जो 3100 नगरपालिकालाई घटाएर देशभरिका स्थानीय निकायको सङ्ख्या 365वटा बनाएको छ र त्यही अनुसार 565वटा बनाएको छ, त्यही अनुसार नै स्थानीय तहलाई अधिकार दिने भनेर एउटा खाका तयार गरेको छ। तपाईँ एउटा प्रमुख जिम्मेवार हुनुहुन्छ, तपाईँले कानुन पनि बनाउनु भयो होइन, र तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ, तपाईँको पार्टीले र तपाईँले?
सबभन्दा पहिला त सुनिल दाहालजी, आजको यो संयोग जुटाउनु भएकोमा म एकदम खुसी छु, किनभने आज देशभरि एउटा ठुलो चासोको विषय छ र त्यसमा आम नागरिक मात्र होइन, सम्पूर्ण राजनैतिक दल र उद्योग व्यवसायीहरू समेत।
विषयवस्तु गम्भीर छ, आम नागरिकमा यसो चासो छ।
त्यति मात्र होइन कि यो देशका सर्वसाधारण नागरिकहरूको पनि अत्यन्त ठुलो चासोको विषय र विशेष गरिकन आयोगका अध्यक्ष बालानन्द पौडेलज्यूसँग मलाई पनि यहाँ तपाईँले बोलाइदिनु भएकोमा म तपाईँप्रति आभार प्रकट गर्न चाहन्छु, किनभने यो देशभरको चासोको विषय कम्तीमा पनि एउटा जिम्मेदारीपूर्वक यहाँबाट निश्रित हुने कुराले ठुलो महत्त्व राख्छ।
हो हो।
म सबभन्दा पहिला कुरा त के भनेदेखि आज एकैछिन तपाईँलाई विषयवस्तुमा प्रवेश गराउनु अगाडि त्यो मेरो कर्तव्य हो। म एउटा जनप्रतिनिधिको हैसियतले अहिले संविधान सभा हुँदै व्यवस्थापिका संसदको सदस्य छु, तर मेरो धेरै लामो समय स्थानीय तहको स्थानीय निकायहरूको सन्दर्भमा तिनैको अधिकारका लागि लड्दा लड्दै मेरो बितेको छ।
पोखरेलजीको राजनीतिक पृष्ठभूमि स्थानीय तहको कामबाट नै प्रारम्भ भयो।
प्रारम्भ त धेरै अघिबाट भएको हो।
तपाईँको बढी समय, राजनीतिको बढी समय स्थानीय तहमै खर्चियो भन्न खोज्नु तपाईँले।
मेरो राजनीतिको एउटा महत्त्वपूर्ण समय स्थानीय तहको अधिकारका लागि लड्नका लागि भयो र गाउँ मात्र होइन कि सम्पूर्ण स्थानीय तह।
गाउँ तहमै, गाउँ घरमै बित्यो।
यस निम्ति म अहिले बस्दा बस्दै म सम्झिरहेको छु यो विगतको 20-30 वर्षको लामो एउटा एक्सर्साइज। कुनै बेला थियो कि हामीले परिकल्पना गर्थ्यौँ यो देशमा राज्यको पुनर्संरचना हुनुपर्छ, विकेन्द्रीकरण सही रूपमा हुनुपर्छ, स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनुपर्छ। त्यति मात्र होइन, हामीले स्थानीय तहलाई, स्थानीय निकायलाई स्थानीय सरकारका रूपमा, लोकल गभर्मेन्टको रूपमा देख्न चाहेका थियौँ। त्यो आज संविधानतः व्यवस्था भएको छ, तपाईँले व्यवस्था भएको छ,
संविधान त व्यवस्था भयो, तर कार्यान्वयनको विषय चाहिँ अलि जटिल जटिल देखिँदैछ।
अब जाँदैछ कार्यान्वयनको सन्दर्भ जाँदैछ र यो कार्यान्वयनकै सन्दर्भको छलफल हो। अहिले यहाँलाई हाम्रो आयोगको अध्यक्षज्यूले केही कुराहरू राख्नुभयो, ती प्राविधिक कुराहरू आफ्नो ठाउँमा छन्, त्यसको सङ्ख्या सीमा निर्धारण उहाँहरूको जिम्मेदारीभित्रको कुरा हो र त्यो समयभित्र उहाँहरूले गर्नु उहाँहरूको कर्तव्य हो। म एउटा राजनैतिक दलको प्रतिनिधिको हैसियतले एउटा यो देशको संविधान निर्माण गरेको संविधान सभाको तत्कालीन संविधान सभाको सदस्यको हैसियतले र एउटा स्थानीय निकायको अधिकार र कर्तव्य र सँगसँगै यो विकेन्द्रीकरणलाई संस्थागत रूपमा कसरी यसलाई विकास गर्न सकिन्छ भनेर चिन्तन गर्नेको हैसियतबाट मैले आज असाध्यै खुसी के व्यक्त गर्नुपर्छ भने आज संविधानतः स्थानीय तहलाई सरकारको स्वरूप दिएको छ। यद्यपि खुला शब्दमा अझै पनि स्थानीय सरकार भनेर ठाउँ ठाउँमा नभनिएको अवस्था छ, तर पनि के छ भने अघि बालानन्दज्यूले उल्लेख गर्नुभए जस्तै स्थानीय व्यवस्थापिका भएको छ। त्यो व्यवस्थापिका शब्द राख्नको लागि लड्नेहरूमध्येमा एउटा म पनि हुँ।
हिजोको गाविसहरू आज व्यवस्थापिका भएका छन्।
त्यो होइन, गाविसमा पनि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका को अङ्गहरू समाविष्ट भएको छ। कार्यपालिकाको लागि व्यवस्थापिका जरुरी हुन्छ। जसरी सरकार को लागि व्यवस्थापिका संसद अहिले छ, व्यवस्थापिका संसद ले बनाएका नीति नियम अनुसार सरकारले त्यसलाई क्रियान्वयन या कार्यान्वयन गर्छ। त्यही किसिमको अहिले स्थानीय तहमा पनि छ। त्यसैले मैले यहाँलाई एउटा खुसी के व्यक्त गर्नुपर्छ भने हामी यो तहमा आएर अहिले छलफलमा छौँ, यो साह्रै राम्रो विषय हो।
समय सान्दर्भिक छ, किनकि अहिले
यस निम्ति म चाहिँ तपाईँले यो प्रश्न सोद्धाखेरि यो स्थानीय स्वायत्त शासन ऐन ल्याउनेदेखि अहिलेको संविधानमा संविधानतः ग्यारेन्टेड लोकल गभर्मेन्ट बनाउनको लागि जे जति योगदान गर्ने राजनैतिक दल, विद्वान बुद्धिजीवी, सञ्चारकर्मी लगायत ती सबै जसले योगदान गरेर आजसम्म हामीलाई यहाँ ल्याउनलाई योगदान पुर्याउनु भयो उहाँहरूप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु सबभन्दा पहिला। र अब रह्यो विषयका सन्दर्भमा। अब विषय यहाँले यो 565 को अङ्कबाट सुरुवात गर्नुभएको छ र
यो 565 अङ्क अलिकति अहिले विवादमा आएको हुनाले मैले यो कार्यक्रमको प्रारम्भमा यसैबाट कार्यक्रम सुरुवात गरौँ भन्ने मेरो आशय हो। त्यसकारण विषयवस्तु धेरै छन्, किनकि यतिखेर बालानन्द सर एउटा जिल्लाको हुनुहुन्छ, रामचन्द्र सर एउटा जिल्लाको हुनुहुन्छ, म एउटा जिल्लाको छु। तर त्यहाँ अहिले मेरो गाउँ कहाँ पर्छ, मेरो क्षेत्र कहाँ पर्छ, म कुन चाहिँ क्षेत्रमा पर्छु, मेरो प्रदेश के हो र मेरो अधिकार के हो भन्ने चाहिँ अहिले केन्द्र मात्र होइन, गाउँ तहमा समेत त्यसको चाहिँ बहस छ। त्यसकारण आजको सन्दर्भ हामीले यसकारण उठाएका हौँ। पोखरेलज्यू।
ठिक छ, त्यो चाहिँ सन्दर्भ यहाँहरूले जुन उठाउनुभयो त्यो चासोको विषय नै हो र अहिले धेरै छलफल सङ्ख्यामा छ। तर त्यो सङ्ख्याको छलफलभित्र अन्तर्निहित भावना के छ भन्ने कुरा यहाँहरूले अलि बुझ्ने कोसिस सञ्चारकर्मीहरूबाट पनि भयो भने यथार्थ तथ्य र सत्य कुरा आउन सजिलो पर्छ। अहिले त्यो सङ्ख्याको सन्दर्भ किन आएको छ भने यो स्थानीय सरकार भनेको घर दैलोको सरकार। अघि हाम्रो अध्यक्ष बालानन्दज्यूले जुन कुरा राख्नुभयो यो घर दैलोको सरकार।
पक्कै पनि।
यस निम्ति यो घर दैलोको सरकारको अर्थ के हो भन्दाखेरिमा यो सबैभन्दा नजिकको पहुँचको सरकार हो। घर दैलोको सरकार भनेको नेक्स्ट डोर गभर्मेन्ट हो, यो आफ्नो घर अनि त्यसपछि त्यो सरकार। अहिले यो सङ्ख्यामा विवाद जस्तो देखिएको कुरो के हो भने त्यो घर दैलोबाट यो अलि टाढा पुग्यो। आम जनताको सोचमा चाहिँ के भयो भने घर दैलोबाट अलि टाढा पुग्यो, सदरमुकाम आउन टाढा त भयो भन्ने जुन आवाज थियो र घर दैलोको सरकारलाई इम्पावर गर्ने, त्यसलाई अधिकार सम्पन्न बनाउने कुरा उठ्दाखेरि झन् घर दैलोबाट टाढा पुग्यो कि भन्ने भयो।
मैले यही जोडेँ, जसरी अहिले बालन्द सरले भने जस्तै अब गाउँ तहमा घर दैलोमा स्थानीय सरकार अथवा राज्य पुग्छ र हाम्रो प्रयास त्यही नै हो र अहिलेको संविधानले दिन खोजेको त्यही हो। तर भोलि नगरपालिका जसरी चाहिँ अब गाउँपालिका चाहिँ आफू जुन हिजो अस्ति मैले मेरो गाविस चाहिँ 10-15 मिनटमा पुग्थेँ, तर मेरो नगरपालिका खोज्नको लागि चाहिँ म 1-2 घन्टै हिँड्नुपर्ने हो कि जस्तो हाम्रो विकासका संरचना त्यस्तो छ, सबै ठाउँमा चाहिँ सडक बाटो पुगेको छैन, भोलि झनै झन्झिटुलो त हुँदैन भन्ने पनि सवाल एकतर्फ उठिरहेको छ नि त।
अहिले करिब करिब मलाई लाग्छ यो बारेमा मेरो दृष्टिकोण तपाईँले जुन जान्न खोज्नु भएको छ, म चाहिँ अहिले 565 बनाउने कि 665 बनाउने वा 1565 बनाउने यस्तोमा म बहस गर्ने मेरो इरादा छैन। त्यसको कारण चाहिँ के हो?
तर के राजनीतिक दलले सङ्ख्या कम भयो थोरै भयो पनि भनिरहेछन्, किनकि हामीलाई जुन हाम्रो एउटा चाहिँ सङ्घीय संरचनाको सोचाइ थियो त्यो चाहिँ घर छेउ टोल गाउँमै हुनुपर्छ भनिएको छ यो के राज्यको उपस्थिति। तर यो सङ्ख्या थोरैले गर्दाखेरि चाहिँ अझै टाढा पुग्यो कि अधिकार दिँदा दिँदै अधिकार प्राप्त गर्दा गर्दै अथवा चाहिँ आफूले पाउने सुविधा पाइरहँदाखेरि अझै टाढा गयो कि भन्ने पनि त्यो किसिमको आवाज र गुनासो आइरहेछ नि। फेरि त्यो त दलकै नेताले त्यसो भनिरहेछन्।
वास्तवमा सुनिल दाहालजी, अब तपाईँले फेरि पनि त्यो विषय पक्रिनु भएको छ। त्यो चाहिँ के हो भने आम जनताको चासो र सरोकारको विषय पक्रिनु भएको छ। तर मैले तपाईँलाई सँगसँगै के भनिरहेको छु भने त्यो भित्रको अन्तर्निहित भावना के हो? एउटा कुरामा हामी अग्री भयौँ, हामी चाहिँ स्वीकार गऱ्यौँ। त्यो के भन्दाखेरि जनताको सेवा सुविधाको लागि स्थानीय सरकार हो, नत्र त काठमाडौँकै सरकार सिंहदरबारै थियो नि त। त्यसलाई फेरि तपाईँको एकदम तल्लो तह विकेन्द्रीकृत गर्दै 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 त्यसलाई वडा तहसम्म पुर्याएर जनताको घर दैलोमा पुर्याउने भनेको कुरा यसबाट पुरा हुन्छ कि हुँदैन? यो चाहिँ आम जनताले हेरेको विषय हो। अब यहाँले हेरेको विषय के हो भने विवाद भन्ने कुरा। त्यो विवाद सङ्ख्याको भन्दा पनि यहाँ चाहिँ के हो भने यो कसरी गरिँदैछ भन्ने कुरा प्रक्रियामा हामीहरूको रिजर्भेसन छ। तपाईँहरूले अलिकति गम्भीरतापूर्वक हेर्नुहोस्, नेपाली कङ्ग्रेसले आफ्नो रिजर्भेसन प्रक्रियामा राखेको छ। त्यो प्रक्रियाबाट 1000 पनि हुन सक्ला, 2000 पनि हुन सक्ला, 3000 पनि हुन सक्ला। त्यसको एउटा मापदण्ड खोजेको छ, प्रत्यक्ष सप्लाई चित्तबुद्धो मापदण्ड खोजेको छ। त्यो मापदण्ड नतोकिकन वा त्यो मापदण्डबारे छलफल नभइकन तपाईँ सीमा र सङ्ख्यामा तपाईँ एकाएक प्रवेश गर्दाखेरिमा मान्छेलाई झस्का पस्या हो।
र अलिकति यसमा चाहिँ भ्रम पनि सिर्जना हुन सक्छ। खैर हामी यो प्रसङ्गमा फेरि पनि आउँछौँ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहमा सीमाङ्कनमा किन जटिलता देखिएको छ र यसमा सङ्ख्यामै किन राजनीतिक दलहरूले चाहिँ अलिकति असन्तुष्टि जनाए। यतिखेर भनेको केन्द्रीकृत शासन प्रणालीलाई विकेन्द्रीकरण गरेर त्यसलाई गाउँ तहसम्म राज्यको प्रत्यक्ष उपस्थिति देखाएर जनतालाई सलभ सुलभ ढङ्गले चाहिँ अधिकार प्राप्त गराउने हो र त्यसै विकास निर्माण त्यही अनुसारको विकास निर्माण पनि स्थानीय तह अनुसार नै उनीहरूको सोचाइ योजना र भनाइ अनुसार नै लागू गरियो। जुन अहिले जुन नयाँ संविधानले जुन संहिताले जुन एउटा परिकल्पना गरेको छ त्यही अनुसार नै यसको यो स्थानीय तहको सीमाङ्कन क्षेत्र अधिकार हुनुपर्छ भन्ने सवाल उठिरहेको छ। यिनी प्रसङ्गलाई आज हामीले विषयवस्तुको रूपमा उठान गरेका छौँ। अहिले भने पालो भएको छ छोटो विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
जटिल बन्दै स्थानीय तहको सीमाङ्कन कसरी मिल्ला जनताको सुविधा र दलको स्वार्थ? सङ्ख्या निर्धारण गरेर सीमाङ्कन वा सीमाङ्कन गरेर सङ्ख्या निर्धारण कसरी गर्दा राम्रो? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। यहाँ माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको सीमाङ्कनमा किन जटिलता देखियो र यतिखेर स्थानीय तहको यो जुन सङ्ख्या तोकिएको छ यसमा चाहिँ प्रमुख राजनीतिक दलहरूले पनि असन्तुष्टि जनाएको अवस्था छ र त्यो सँगसँगै स्थानीय तहमा अथवा स्थानीय जनताहरूलाई पनि आफ्नो क्षेत्र अधिकार कहाँ पर्दैछ र मैले कुन राज्य अन्तर्गत म अब त्यहाँको नागरिक हुँदैछु र स्थानीय हुँदैछु भन्ने सवाल जवाब पनि उठेको छ र त्यो सँगसँगै अहिले सिंहदरबारबाट चलेको शासन पद्धति अब विकेन्द्रीकरण भएर गाउँ तहसम्म पुग्दैछ र त्यसको व्यवस्थापन कसरी गर्नुपर्छ र हिजो अस्ति रोल्पाको कुनै पनि विकासको गतिविधि सञ्चालन गर्नु पर्यो भन्दाखेरि सिंहदरबार आइपुग्नुपर्ने जुन किसिमको बाध्यता थियो त्यहाँका स्थानीय जनतालाई, अब भने उनीहरूले आफ्नै तहबाट र छिमेकी छामेको भरमा उनले राज्य पाउने अवस्था छ। त्यसको लागि चाहिँ कसरी व्यवस्थित ढङ्गले अगाडि बढ्नुपर्छ र त्यो सँगसँगै अहिले प्रशासनिक क्षेत्रहरू पनि त्यही अनुसारको विकेन्द्रीकरण गर्नुपर्छ भन्ने सवाल पनि उठेको छ र त्यही अनुसारको हरेक क्षेत्र निकाय, हरेक निकाय, राज्यका हरेक निकाय स्थानीय तहले प्रत्यक्ष रूपमा पाउनुपर्छ भन्ने सवाल हो। यो आजको सन्दर्भ विषय उठान पनि त्यही नै हो। तर यहाँ यस्तो पनि देखिएको छ कुनै कुनै समय कुनै पनि सरकारी अड्डा एक ठाउँबाट अर्को ठाउँमा सार्दाखेरि पनि समस्या देखेको छ, त्यहाँ ठुलो मुठभेडको समस्या देखेको छ। त्यसकारण हाम्रो चिन्तन पनि परिवर्तन हुनुपर्ने आवश्यक छ र हामी अब केन्द्रीकृत शासन प्रणालीबाट विकेन्द्रीकृत शासन प्रणालीमा जाँदैछौँ भन्ने हामी आम नागरिकमा पनि त्यो सोचाइको विकास हुन जरुरी देखिएको छ। त्यसकारण यी विविध समस्या, जटिलता र यो भ्रमलाई चिर्ने प्रयास पनि हो आजको सन्दर्भ। त्यसको लागि आज हामीले तीनजना अतिथिलाई आमन्त्रण गरेका छौँ। दुईजना सांसद हुनुहुन्छ जो स्थानीय तहमा स्थानीय जनतासँगै बसेर काम गर्दै आउनुभएको र आफ्ना बाटाघाटा निर्माण गर्नलाई त्यहीँ नै स्थानीय तहकै स्थानीय जनतासँगै प्रत्यक्ष सरोकार राखेर काम गर्दै आउनुभएका दुईजना सांसद हुनुहुन्छ। नेपाली कङ्ग्रेसका सांसद रामचन्द्र पोखरेल र त्यसै गरी नेकपा एमालेका सांसद रामेश्वर फुयाल हुनुहुन्छ र त्यसै गरी यो सीमाना निर्धारण आयोगका अध्यक्ष बालानन्द पौडेल पनि हुनुहुन्छ। उहाँले एउटा खाका तयार गर्नुभएको छ। उहाँको टिमले केपी शर्मा ओली नेतृत्वको सरकारको बेलामा गठन भएको जुन यो आयोग छ त्यसले एउटा काम गरेको छ। सायद त्यसमा अलिकति राजनीतिक रङ लागेर पनि हुनसक्छ, यसमा अलिकति सङ्ख्यामा चाहिँ समस्या देखेको हो। यहाँहरू तिनैजनालाई पुनः स्वागत छ। म अब फुयालजीबाट कार्यक्रमलाई प्रारम्भ गर्छु।
धेरै
अलि ढिला,
नेपालको जय होस्, जय नेपाल।
तपाईँ कम्युनिस्ट नेकपा एमाले लाल सलाम भन्नुपर्ने ठाउँमा तपाईँ देशको जय भन्नुभयो। सायद आम नागरिकमा पनि त्यही किसिमको भावना विकास तपाईँले गराउनु पर्ने तपाईँहरूसँग दायित्व छ। खैर, यो एउटा प्रारम्भमा तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, आम नागरिकमा एकताको भावना पनि यो शब्दले गरोस्, हाम्रो कामना छ। तपाईँ स्थानीय तहमा बसेर लामो समयदेखि त्यहाँको कुटो, त्यहाँको स्थानीय तहकै सामान प्रयोग गरेर विकास निर्माणमा तपाईँ लागेको लामो समय भयो। अहिले तपाईँको जुन एउटा अभियान मुभमेन्ट थियो, यो सङ्घीय संरचनाले तपाईँलाई त्यो एउटा खुसीको सन्देश पनि दिएको छ। तर यसलाई व्यवस्थित ढङ्गले यसलाई यो संविधानमा दिएको अधिकार सङ्घीयताको कारणको लागि चाहिँ के गर्नु पर्ला जस्तो आयोगले एउटा किसिमको खाका तयार गरेको छ। तपाईँले पनि पढ्नुभयो होला, सङ्ख्यादेखि यसको क्षेत्र अधिकारदेखि नगरपालिकाको के हुन्छ, गाउँपालिकाको के हुन्छ, वडाको के हुन्छ, प्रान्तको के हुन्छ, अधिकार के हुन्छ भन्नेले सवाल जवाफ पनि छ, अन्यल पनि छ। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ, तपाईँका आम मतदातालाई कसरी बुझाइरहनु भएको छ?
मैले चाहिँ विकास गणौला प्रणालीबाट सम्भव छ भन्ने मान्यता राख्छु। त्यो भनेको गणौला जन्मेर आउँदा कुटो कोदालो ल्याउँदैन। तपाईँलाई कुटो कोदालोकै प्रसङ्ग भन्नुभयो। उसँग फाली पनि हुँदैन, उसँग साबेल पनि हुँदैन। जिउ चलाउँछ, अल्टाइ पल्टाइ गर्छ, जहाँ गणौला छ त्यहाँ ऊर्जा भइहाल्छ।
राम्रो ऊर्जा हुन्छ भन्ने।
स्थानीय सरकार पनि हामी त्यसै गरी चलाउने हो। अहिलेको हामीले बनाएको संविधान हामी 70 वर्षसम्म सङ्घर्ष गरेर नेपाली जनताले ठुलो त्याग, बलिदान र सङ्घर्षबाट ल्याएको यो संविधान चाहिँ पूर्ण लोकतन्त्रतर्फ मुलुकलाई अगाडि बढाउने खालको छ। समाजवाद उन्मुख आर्थिक प्रणालीलाई हामीले अवलम्बन गरेका छौँ। अब समता छ, 125 जातिमा 123 भाषामा हिमाल पहाड तराई मधेसको एकतालाई हामीले जोड दिएका छौँ। यस्तो संविधान अब अटालीबाट संविधान अटालीबाट
यो संविधानले हिमाल पहाड तराई कोही छैन पराई भन्न सकेको छ?
हिमाल पहाड तराई कोही छैन पराई भन्ने अवस्था यो संविधानमा सिर्जना भएको छ।
कोही छैन पराई भन्न सकेको छ?
यसको म दुईटा दृष्टान्त दिन चाहन्छु।
मैले अलिकति यो प्रसङ्ग जोड्नुको कारण चाहिँ अहिलेको यो विषय पनि अलिकति गहकिलो छ।
यसको दृष्टान्त मलाई पहिला दिन दिनुहोस्।
एकातिर तपाईँले संविधान घोषणा गरिरहँदाखेरि एकातिरको भाग बलेको जलेको र अर्कोतिरको भागमा उल्लास देखियो। त्यसकारण यो संविधान जुन तपाईँको काखमा छ सबैको काखमा नरहेको अवस्था पनि देखिएको छ। त्यसकारण मैले विषय उठान गरेको।
यो संविधान सबैका मनमनमा छ, मोबाइलहरूको एप्सहरूमा पनि छ र सबैका मनमनमा पनि छ। र म के भन्न चाहन्छु भने हिमाल पहाड तराई मधेसको एकता यो संविधानमा छ, यसका धाराहरूमा छ, यसको चाहिँ भावना र अक्षरहरूमा छ। यसको अभिव्यक्ति चाहिँ दुईटा प्रधानमन्त्रीको निर्वाचनमा भएको छ। पहिलो पटक पनि प्रधानमन्त्रीको निर्वाचन हुँदा देशका 100% हामी व्यवस्थापिका संसदका सदस्य हाजिर छौँ। दोस्रो पटककोमा पनि प्रधानमन्त्रीको निर्वाचनमा हाजिर छौँ भनेपछि त्यो संविधान नमान्ने को रहेर? यो प्रमाण आफै बोल्छ, तस्बिर आफै बोल्छ।
तर त्यो बोलिरहँदाखेरि पनि तराईको एक भाग चाहिँ अहिले पनि जलेको अवस्था र अहिले पनि त्यहाँ असन्तुष्टि रहेको अवस्था पनि छ नि त। फेरि मैले यो सबै प्रसङ्ग जोड्नु कारण तपाईँले जुन स्थानीय तहको चाहिँ एउटा खाका तयार गर्नुभएको छ, स्थानीय तह यस्तो हुनुपर्छ भनिरहनु भएको छ, तर यो समस्यालाई त यसलाई कार्यान्वयनमा, सङ्घीयता कार्यान्वयनमा समस्या देखिन्छ कि भन्ने एक किसिमको त्रास र अझ पर्दा पछाडि यसलाई कार्यान्वयन गर्न नदिने चलखेल पनि भइरहेछ भनेर राजनीति तहमा यसो बहस भइरहेको अवस्थामा मैले यो प्रसङ्ग जोडेको आज।
तब मान्य रामचन्द्र पौडेलले नेतृत्व गर्नुहुने पार्टी नेपाली काङ्ग्रेस र मैले नेतृत्व गर्ने, मैले प्रतिनिधित्व गर्ने पार्टी नेकपा एमालेबाट निर्वाचित भएको सङ्ख्यालाई तपाईँहरूले जोड्नु पर्दछ।
माननीय रामचन्द्र पौडेल र रामचन्द्र पौडेलले नेतृत्व गरेको, पोखरेल पनि नेतृत्व गरेको।
पौडेल पनि पोखरेल पनि। र मैले के बताउन खोजेको भने नेपाली काङ्ग्रेस र नेकपा एमाले जितेको, मधेसमा जितेको, तराईमा जितेको प्रतिनिधित्वलाई त मान्नु पर्यो नि। 116 मध्ये 11 मत छोडेर सबैले संविधान बनाउनुमा हामीले मत हालेका छौँ भने संविधान आइसकेको संविधानकै धारा अनुसारको प्रधानमन्त्रीको निर्वाचनमा हामी 116 नै हाजिर भएका छौँ।
तर त्यहाँका जनता चाहिँ यसो पनि भन्छन् त, हामीले के एउटा कारणले मतदान दियौँ, हाम्रो अधिकार यो हुनुपर्छ भनेर मतदान दिएको, तर व्यवस्थापिका अथवा संविधान सभामा प्रवेश गरेपछि हामीले छानेर पठाएका माननीयहरूले चाहिँ अर्को काम गरे भनेर उनीहरूको गुनासो छ। आन्दोलनमा तपाईँकै काङ्ग्रेस एमाले माओवादीकै जनताहरू पनि देखिए, तपाईँलाई भोट हाल्ने मान्छेहरू पनि देखिए।
संविधान निर्माणको क्रममा लक्ष्मणलाल कर्णजीहरू, मान्य लक्ष्मणलाल कर्णजीहरू सहित हामी बसेर 1-1.5 महिना अगाडिसम्म संविधानका लगभग सबै धाराहरू हामीले फाइनल फाइनल गऱ्यौँ। राजनीतिको पनि कुरा हो, अलग अलग राजनीतिक पार्टीहरू हामीले स्थापित गरेका छौँ, तिनका आफ्ना अलग अलग मान्यता पनि छ, मतदाताको श्रृङ्खला पनि छ।
सिद्धान्त र विचार फरक फरक पनि हुन सक्छ छ।
त्यो सबै कुराका लागि चाहिँ के मुद्दा उठाउने त भन्ने बारेमा विषय चल्यो। जस्तै म उदाहरण दिन चाहन्छु, पहिलो संविधानको पहिलो संशोधनमै हामीले जनसङ्ख्यालाई भूगोललाई आधार मानेर गर्ने कि भूगोल पहिला लेखिएको थियो र जनसङ्ख्या पछि लेखिएको थियो। जनसङ्ख्या र भूगोललाई बराबरी हिसाबले हामीले हेर्ने गरी गयौँ र एउटा जिल्लामा साबिक एउटा जिल्लाबाट एकजना प्रतिनिधि नघट्ने गरी जनसङ्ख्यालाई आधार बनाउने हामीले भन्यौँ। यही कुराको संशोधन चाहिएको रहेछ। यो विषयलाई हामी संविधान सभाभित्र छलफलद्वारा नै टुङ्गाउन सक्थ्यौँ।
खैर, म यी एउटा प्रसङ्ग जोडिहाल्छु।
त्यो कुरामा उहाँहरू आउनु भएन र आन्दोलनमा जानुभयो।
अब स्थानीय तहको फुयाल्छु, स्थानीय तहको यो अहिले जुन किसिमको संरचना अथवा स्थानीय तहको जुन बाँडफाँड र क्षेत्राधिकार अथवा एउटा खाका तयार गरिँदैछ, यसमा चाहिँ भूगोललाई भन्दा जनसङ्ख्यालाई बढी महत्त्व दिएर त्यो यो सेवा वितरणको काम भइरहेछ भनेर पनि उहाँहरूले तयार पारेको खाकामा आलोचना भइरहेछ।
आन्दोलनलाई सम्बोधन पनि त भयो नि।
तपाईँको विचारमा यसमा के छ?
मैले देखेको कुरा के हो भने म जन्मदा पञ्चायतकालमा जन्मेँ, 2020 सालमा। मेरो चाहनाले जन्मिया होइन, देश पनि मैले छानेर रोज्या होइन, कोख पनि मैले छानेर चाहिँ कोख रोज्या होइन। त्यस्तै गरी बालानन्दजी प्रशासनमा हुनुहुन्थ्यो, एउटा राम्रो राष्ट्रसेवकको रूपमा उहाँले काम गर्नुभएको थियो। सरकारले योग्य मान्छेहरू खोज्यो, योग्य मान्छेहरू खोज्दा बालानन्दजी पर्नुभयो।
सरकारले खोज्दाखेरि केपी शर्मा ओली नेतृत्वको सरकारले खोज्दाखेरि कतै उहाँलाई राजनीतिक रङ लगाएर त खोजेको थिएन?
त्यो बेलाको सरकार चाहिँ राजनेता केपी ओलीले होइन, राजनेता केपी ओलीले नेतृत्व गरेको बेलाको सरकार वा राजनेता बीपी कोइरालाले नेतृत्व गरेको सरकारमा आउने लोकसेवा पास गर्नेहरू तिनीहरू काङ्ग्रेस या कम्युनिस्ट हुँदैनन्। त्यसैले गर्दा यो आयोगमा आउने साथीहरू योग्य साथीहरू आउनु भएको छ, हामीले योग्यताको आधारमा छनौट गरेका छौँ। बरु राजनीतिक पार्टीले सिफारिस गर्दा चाहिँ हाम्रो रङ लागेकै पनि हामीले सिफारिस गरेका छौँ। तसर्थ जहाँसम्म बालानन्दजीको कुरा हो या म, हामी दुईटै लोकसेवा पास गरेका नागरिकहरू हौँ। हामीले पास गर्दाखेरि पञ्चायतकाल नै थियो, हामीलाई योग्य भनेर छान्यो नि त। तसर्थ म यो बालानन्द आयोगका बारेमा जे विषयहरू उठेको छ यो न्याय छैन भन्ने कुरा धेरै वर्ष रहनेछ। जसरी अम्बेडकरको आयोगलाई भन्न मिल्दैन, बालानन्दको आयोगलाई त्यसो भन्न मिल्दैन भन्ने कुरा मेरो विवेकले देख्छ।
पक्का हो, तर यहाँ त त्यस्तो देखिएको छैन।
म पक्का छु, मैले जे गर्छु कि 100मा जान्छु होइन।
उहाँले तयार पारेको यो हरेक खाका खाकामा त यहाँ फरक फरक दृष्टिकोणहरू आइरहेछन्, फरक फरक विचार आइरहेछन्।
यो विषय
यहाँ कमजोरी भयो, यहाँ अलिकति बायस भयो, यहाँ अलिक बढी आवश्यकताभन्दा बढी चासो राखियो भनेर त भनिरहेछन्। फेरि तपाईँको दलले नभने पनि कङ्ग्रेस र माओवादीले पनि भनेको अवस्था छ, भनेको त असन्तुष्टि त काहीँ न काहीँ छ कि अरू केही हो कि?
मेरो र रामचन्द्र उहाँले प्रस्तुत गर्नु भएको भनेको प्राविधिक पक्षबाट अध्ययन गर्दा, सामाजिक कोणबाट अध्ययन गर्दा, राजनैतिक कोणबाट पनि विश्लेषण गर्दा हामीले यस्तो देख्छौँ भनेर प्रस्तावित ढाँचा ल्याउनु भएको छ। त्यो प्रस्तावित ढाँचा तपाईँले 565को कुरा जे छ त्यो 565का बारेमा मेरो पनि कमेन्टहरू छ, मेरो पनि फरक विचारहरू छ, म अहिले भन्छु। त्यसैले गर्दा तर उहाँले एउटा ढाँचा छलफलका लागि ल्याउनु भयो, हामी बहस गर्दै जाउँ। यो आवश्यकता त राजनीतिक पार्टीलाई चाहिने कुरा हो। म राजनीतिक पार्टीका बारेमा के भन्न चाहन्छु भने यो राजनीतिक पार्टीका मान्छेहरू भनेको चाहिँ रुखमै खेल्न चाहन्छन्। जसरी बाँदरले रुख रुखमा खेल्छ नि, राजनीतिक पार्टीको व्यक्तित्वहरू पनि राजनीतिमा रुख रुखमै खेल्न चाहन्छन्। उसले हाँगो नहल्लाइकन उसलाई मजै लाग्दैन। त्यसो भएको हुनाले यो पदहरूको विभाजनका बारेमा, व्यवस्थापनका बारेमा पनि म चाहिँ के भन्न चाहन्छु भने तपाईँले ल्याउनु भएको मूल प्रश्नमा 565 नै ढुङ्गाको अक्षर होइन। राजनीतिक पार्टीहरू हामी सोध्छौँ, हामी जनसङ्ख्यालाई पनि आधार मान्छौँ, हिमाललाई आधार मान्छौँ। हिमालमा फरक भूगोल हेर्नुपर्छ होला, पहाड त्योभन्दा पृथक हुन्छ, तराई जनसङ्ख्याको विशेष चापको ठाउँ हुन्छ, तराई त्यसै गरी
उहाँले सेवा वितरण गर्दाखेरि जुम्ला, रोल्पा, हुम्ला र मनाङ, मुस्ताङ सँगसँगै तराईको धनुषा, महोत्तरी र ताप्लेजुङसम्मलाई हेर्नुपर्छ।
होइन। उहाँले फरक फरकै मापदण्ड बनाउनु भएको मैले पाएको छु। तसर्थ त्यो मापदण्डका बारेमा नि हामी कसरी जाने भन्ने बारेमा राजनीतिक पार्टीहरू छलफल गर्न मिल्छ। यो त देशलाई चाहिएको, हामी खुट्टा अनुसारको जुत्ता बनाउँ, जुत्ता अनुसारको खुट्टा बनाउनु मिल्दैन।
बालानन्द सर, तपाईँले तयार पारेको यो खाकामा छरवट तराई पार्टीका नेता गोपाल दहितले यस्तो भन्नुभएको छ, सीमा निर्धारणका विषयमा राजनीतिक दलहरूबीच समझदारी नबन्नु र सीमा निर्धारण आयोगको कुरा पनि स्वीकार नगर्नु सङ्घीयता कारण गर्न नदिने षड्यन्त्रको खेल हो भनेर उहाँले भन्नुभएको छ। त्यो सँगसँगै फेरि उहाँले अर्को आलोचना राख्नु भएको छ, अहिलेको स्थानीय संरचनाको उत्पीडित वर्गलाई फाइदा पुग्नुभन्दा पनि राज्य सत्तामा प्रभुत्व राख्नेहरूको अनुकूल भएको उहाँको भनाइ छ। पहिलो कुरा उहाँले साङ्केतिक रूपमा समर्थन गर्नुभयो, तर हामी जस्तो चाहिँ पिछडेका वर्गलाई चाहिँ उहाँले झनै पछाडि पार्ने चाहिँ उहाँहरूको खाकामा छ, उहाँले तयार पारेको उसमा छ भनेर उहाँले भन्नुभएको छ। भनेपछि तपाईँको विचार के छ यसमा?
अब यसलाई पनि हामीले सुन्नुपर्छ, कसरी भन्नुभयो, किन भन्नुभयो भनेर यसको विश्लेषण गर्न जरुरी छ। वास्तवमा संविधानले नै के भनेको छ भन्दाखेरि विशेष संरक्षित र स्वायत्त क्षेत्रको परिकल्पना गरेको छ संविधानले है। त्योभित्र मलाई लाग्छ उहाँले भनेको कुराहरू चाहिँ सम्बोधन हुन्छ। त्यसैले हामीले यो स्ट्रक्चरहरू डिफाइन गर्दाखेरि हामीले के भनेका छौँ भने यदि कतै विशेष क्षेत्र बन्न सक्ने रहेछ, संरक्षित क्षेत्र बन्न सक्ने रहेछ, स्वायत्त क्षेत्र बन्न सक्ने रहेछ भने त्यसलाई पनि दृष्टिगत गरेर बनाऊ है यो रिस्ट्रक्चरिङ गर्दाखेरि भनेर भनेका छौँ।
अब म चाहिँ अलिकति अघि रामचन्द्र पोखरेलज्यूले उठाउनु भएको कुरातिर मैले जान चाहेँ। त्यो विषयमा बिचैमा त्यो प्रसङ्ग चाहिँ रोकिएको थियो, सायद उहाँले थप प्रश्न पनि पार्नुहुन्छ होला। जस्तो कार्यप्रक्रिया र मापदण्डको बारेमा जुन बहसहरू उठेको छ नि, यो मलाई लाग्छ रामचन्द्र पोखरेलज्यू पनि एउटा इन्ट्रेक्सनमा पार्टिसिपेट गर्नुभएको थियो, उहाँहरूसँग पनि हामीले कन्सल्टेसन गरेका थियौँ र हामीले क्याटेगोरिकल्ली हामी कसरी काम गर्दैछौँ, हाम्रो टाइमलाइन के हो है, संविधानले नै हाम्रो समय सीमा तोकिदिएको छ है।
पक्कै पनि।
हाम्रो म्याद थम्लाई संविधान संशोधन गर्नुपर्छ है। त्यसले गर्दाखेरि त्यो समयको पाबन्दीभित्र यो काम गर्नुपर्ने छ। र हामीलाई के बाध्यता थियो भने हामीले टेबलमा बसेर काम गर्ने हो भने अहिलेसम्म हामीले सिधाइसकेका हुन्थ्यौँ, हामीले रिपोर्ट दिएर हामी आफ्नो घरतिर तीर्थव्रत गर्न लागिसकेका हुन्थ्यौँ है। अब त्यो गर्दाखेरि त्यो बेकार हुन्छ, त्यो गर्न हुन्न भन्ने हाम्रो मान्यता हो, त्यसैले त्यो काम हामीले गरेनौँ। अब होइन आयोग नै
जस्तै राजनीतिक दलले संविधान बनाउँदाखेरि मत एकातिर आयो जनताको, उनीहरूले सिंहदरबारको टेबलमा अर्को तयार पारे भन्ने आरोप लागेको थियो। तपाईँले त्योबाट अलिकति थोरै भए पनि मुक्ति होइन, मैले यो प्रसङ्ग मात्र जोडेको हो।
अब त्यो त्यो विषय चाहिँ उहाँहरूले भन्नुहोला होइन। हजुर, अब हामीले चाहिँ के भन्यौँ भन्दाखेरि टेबलमा बसेर यो बनाउने विषय होइन, त्यसले गर्दाखेरि यसको पिपुलको पार्टिसिपेसन चाहिन्छ, यो राजनीतिक प्रोसेस पनि हो, यो टेक्निकल प्रोसेस मात्रै होइन होइन। त्यसले गर्दा यसको व्यापक कन्सल्टेसन डिमान्ड गर्छ भन्ने हिसाबले हामीले त्यो विकल्पलाई चाहिँ रोजेनौँ। र अर्को विकल्प के थियो भने आयोग आफै चाहिँ फिल्डमा गएर यसले चाहिँ यो सीमाङ्कन गर्ने होइन, यसको सङ्ख्या सिमाना यकिन गर्ने कुरा थियो। त्यो गर्दाखेरि हामीलाई 3-4 वर्ष लाग्थ्यो है।
पक्कै पनि
त्यसले गर्दा त्यो हामीलाई संविधानले त्यो छुट दिएको छैन।
दिएको छैन।
हाम्रो जुन सङ्क्रमणकालीन व्यवस्था छ, बन्दोबस्त छ, त्यो बडो टाइमलाइन, टाइम बाउन्ड छ, त्यसले गर्दा त्यो पनि गर्न सक्दैन। भनेपछि त हामीले त बिचको बाटो नै रोज्नुपर्ने थियो नि। र हामीले के गर्यौँ भने 75वटा हातहरू हामीले क्रिएट गऱ्यौँ। नेपाल सरकारले हामीलाई त्यो म्यान्डेट दियो भनौँ न। र 75 जिल्लामै भएका स्थानीय विकास अधिकारीहरू को संयोजकत्वमा एउटा प्राविधिक सहयोग समिति बनायो र त्यसले चाहिँ सहजीकरण मात्रै गर्छ, फेसिलिटेट गर्ने हो त्यसले। र उनीहरूले के गर्छ भने त्यहाँ भएका राजनीतिक दलहरू, पूर्व प्रतिनिधिहरू, त्यसका विज्ञहरू, बुद्धिजीवीहरू, सरकारवालाहरू र अरू छुटेका जो जो बोलाउनुपर्छ नछोडिकन बोलाएर उनीहरूसँग उनीहरूलाई यो कुरा बुझाउने, कन्सल्टेसन गर्ने, त्यसपछि वर्कसपमा राख्ने अनि त्यहाँबाट यकिन गर्ने। र त्यो यकिन गर्दाखेरि यो यो कुरा हेर भनेर भनेको छौँ हामीले। त्यसमा थुप्रै कुरा भनेको छ, हाम्रो बुकलेटहरू हेर्नुभयो, हाम्रो वेबसाइटमा पनि छ, कुनै कुरा लुकाएका छैनौँ है।
मैले अलिअलि पढेको थिएँ।
त्यसैले यो कुरा चाहिँ मलाई लाग्छ यो कन्सल्टेसनमा हामीले क्याटेगोरिकल्ली यो कुरा राखेका थियौँ। प्रक्रिया हाम्रो यस्तो हो, आयोगको कार्यप्रक्रिया यो हो, 8वटा 9वटा स्टेपै देखाएर व्याख्या गरेर हामीले भनेका छौँ। राजनीतिक पार्टीहरू होइन, सभासदज्यूहरू, विभिन्न समितिहरू, संसदका समितिहरूमा गएर भनेका छौँ। त्यस्तै गरिकन तल स्थानीय तहको चाहिँ पुनर्संरचना जुन प्राविधिक सहयोग समिति छ त्यसले पनि यसरी काम गर्छ, यसको कार्यप्रक्रिया यो है त्यो पनि हामीले भनेका छौँ र त्यसमा केही फिडब्याकहरू पनि आएको थियो, त्यसलाई इन्कर्पोरेट गऱ्यौँ। त्यसैले हामीले कार्यप्रक्रियाको बारेमा भन्यो। अब जहाँसम्म मापदण्डको कुरा छ, मापदण्ड चाहिँ नेपाल सरकारले हामीलाई दिएको छ। अहिले पाइरहेको सेवामा कमी नहुने गरी होइन, त्यसलाई जनसङ्ख्या हेर, भूगोल हेर, त्यसको भाइबिलिटी हेर, त्यो युनिट चल्छ कि चल्दैन, संविधानले अनुसूची 8 र 9 दिएको अधिकारलाई न्याय हुने गरी गर, उनीहरूको पहुँचलाई हेर होइन, त्यस्तै गरी भूगोलको निरन्तरतालाई हेर भनेर धेरै कुराहरू दिएको छ। अब त्यसलाई हामीले एउटा बेन्चमार्क गर्नुपर्ने थियो। र त्यो बेन्चमार्क गर्दा पनि नेपाल सरकारले क्याटेगोरिकल्ली के भनेको छ भन्दाखेरि हिमाल, पहाड, तराई, भित्री मधेसलाई समेत हेरेर गर भनेको छ। त्यसैले यो आधारमा हामीले
तर फेरि यहाँ के पनि भनेको छ भने हिजो जुन सुगम संरचनाहरू थिए र ती सुगम संरचनाहरू पाइरहेको थिए जनताले, त्यो चाहिँ खोसिने अवस्था छ पनि भन्छ फेरि यसले।
हो अघि मैले जुन निवेदन गरेँ नि त्यसलाई अझै प्रश्न पार्न सकिने जस्तो लाग्यो मलाई। सायद यहाँले यही प्रश्न दोहोऱ्याउनुको अर्थ त्यो विषय चाहिँ अझै प्रश्न भएन भन्ने नै बुझेँ मैले।
मैले फेरि दोहोऱ्याउनु कारण त्यो हो, यो विषय यो विषय पनि अलिक त
हो, यो प्रश्न मार्फत मलाई त्यो थप मौका मिल्ने भयो आयोगलाई भनौँ न। यो अवस्था हामीले के भन्यौँ भने अहिले साबिकमा स्वायत्त शासन ऐन अन्तर्गत जे जे सेवा सुविधाहरू अहिलेको गाउँ विकास समितिको केन्द्रबाट पाएका छन् ती सेवाहरू त्यही गाविसको त्यही केन्द्रबाट, किन त्यहाँ त भवन पनि छ, इन्फ्रास्ट्रक्चर छ नि, त्यही गाविस त्यही केन्द्रबाट त्यही ठाउँबाट ती सेवाहरूको निरन्तरता हुन्छ
त्यही भवनबाट, त्यही गाविसबाट, त्यही ठाउँबाट पनि भनिएको छ।
हो त नि। त्यो भनेपछि त अहिले पाइआएको सेवामा त कम्प्रोमाइज भएर भएन नि, भएन होइन, प्रश्न भयो नि यहाँसम्म हो। अब थप कुरा के भयो भन्दाखेरि साबिकका गाउँ विकास समितिहरू, वडा सेवा केन्द्रहरू, नगरपालिकाका ती त्यहीँ नै छन् होइन त। भनेपछि अब थप के भयो भन्दाखेरि संविधानले थुप्रै अधिकारहरू दिएको छ। वास्तवमा यो भनौँ न यो रूपमा संविधानमा यो अधिकार ल्याउनेमा मेरो दायाँ बायाँ हुने आदरणीय भनौँ न माननीय सभासदज्यूहरू यो मुभमेन्टमा हुनुहुन्थ्यो, मलाई पनि थाहा छ त्यो। उहाँहरूले कति यसको पछाडि लामो चाहिँ भनौँ न अभियान चलाउनु भयो भन्ने कुरा।
थोरै भए पनि मलाई जानकारी छ है। मलाई लाग्छ हाम्रो रामचन्द्र पोखरेलज्यू त वास्तवमा समुदायमा आधारित शासन प्रणालीको एउटा प्रणेता नै हो। उहाँले त्यो थुप्रै थुप्रै काम गर्नुभएको छ है।
बालेन्द्र सर, तपाईँ जसरी तपाईँ गाउँ स्तरमा पुग्नुभयो, त्यहाँको मत पनि लिनुभयो, स्थानीय तहका जो नेतृत्व गरेर बसिरहनुभएका स्थानीय निकायका प्रमुखहरू हुन्छ उहाँसँग पनि तपाईँले विचार लिनुभयो भनेपछि अहिले यो किसिमको जुन अलिकति समस्या देखियो स्थानीय तहको भागबन्डा अथवा सेवा सुविधा वितरण अथवा विकेन्द्रीकरणलाई यसले चाहिँ सङ्घीयता कार्यान्वयनमा कतिको समस्या दिन्छ जस्तो तपाईँलाई लाग्यो?
होइन, मतलब उहाँले उठाएको एउटा फन्डामेन्टल क्वेसन छ कि त्यसमा चाहिँ आयोग सिरियस हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो भनेको के भने सेवामा कम्प्रोमाइज हुन्छ कि भन्ने, उहाँहरूले नउठाए कसले उठाउने? वास्तवमा यो कुरालाई राम्रोसँग आयोगले विचार गर्नुपर्छ र यसमा प्रश्न हुनुपर्छ भन्ने छ। त्यसैले म त्यही विषय नै प्रश्न पार्दै थिएँ। अब अहिले पाइआएको सेवा चाहिँ त्यही साबिकको गाउँ विकास समितिको केन्द्रबाट हुन्छ भन्ने कुरा चाहिँ हामी पहिला प्रश्न हुनु पर्यो। त्यसको अलावा संविधानले दिएका जुन थप अधिकारहरू, कर्तव्यहरू छन् नि स्थानीय तहलाई, स्थानीय सरकारलाई, हो त्यो कुराहरू चाहिँ अहिले कहाँबाट दिएको थियो भन्दा अहिले त जिल्ला सदरमुकाम जानु पर्थ्यो नि। त्यो जिल्ला सदरमुकाम जानुपर्ने ठाउँ कतिवटा युनिट थिए भन्नुहोस् त? नेपालभरि कतिवटा युनिट भए?
हामीसँग गाविस हाम्रो स्थानीय निकायको निर्वाचन भएको वर्षौँ भइसक्यो।
हो सुन्नु न, नेपालभरि कतिवटा युनिट भए जहाँ जिल्ला सदरमुकाम जानुपर्छ नि, त्यो जिल्ला सदरमुकाम जाने भने कतिवटा छन्? कतिवटा जिल्ला सदरमुकाम छन्? 75वटा छन् नि। 75 ठाउँबाट मात्रै सेवा दिने कुरा अब कति ठाउँमा जाने भयो भन्नुहोस् त? अहिले विकास क्षेत्र कति छन्?
छन्
5वटा छन् नि।
5वटा विकास क्षेत्र छन्,
5 ठाउँबाट दिइएको सेवाहरू अब कति ठाउँमा जाने भयो? अहिले त नेपालको राजधानी कतिवटा छ?
एउटै छ।
एउटै छ नि।
अब
नेपाल एउटा युनिट भएको विषय अब त कति स्थानीय तह भन्छ त्यति ठाउँबाट दिइँदैछ बाबा। यी त सरकारहरू हुन्, उहाँहरूले अहिले भनौँ न बानेश्वरमा बसेर कानुन बनाउनुहुन्छ, त्यो उहाँहरूले बनाउने कानुन बनाउने अधिकार समेत अब बन्ने स्थानीय तहका जति युनिट हुन्छन् त्यति ठाउँमा जाँदैछ। भनेपछि अघि नै यहाँले भन्नुभयो नि, एउटा योजना माग्नलाई आफ्नो गाउँमा सानो एउटा चाहिँ सिँचाइको योजना माग्नलाई, एउटा बाटो सानो एउटा बाटो बनाउनलाई ऊ काठमाडौँ धाउँथ्यो, सबै मिलेर खर्च हालेर यहाँ नेता काठमाडौँ आउँथ्यो, अनि योजना आयोग धाउँथ्यो, त्यहाँको सदस्यलाई भन्थ्यो, उपाध्यक्षलाई भेट्थ्यो, आफ्ना सभासदज्यूहरू कहाँ जान्थ्यो, मन्त्री कहाँ जान्थ्यो। अब त्यो चाहिँ तपाईँको फिस्कल ट्रान्सफर थ्रु त्यो पैसा त त्यहीँ नै जाने भयो, उनीहरूले त्यहीँ बसेर योजना बनाउने भए, त्यहीँ कानुन बनाउने भए, ऐन त्यहीँ बनाउने भए, नियम त्यहीँ बनाउने भए, त्यहीँ कार्यान्वयन गर्ने भए भन्दाखेरि यो यति ठुलो परिवर्तन छ। त्यसैले यो युनिटहरू बनाउँदाखेरि हामी वास्तवमा हाम्रो बहस सङ्ख्यामा होइन, हाम्रो बहस चाहिँ हामीले बनाउन के खोज्यौँ, संविधानले बनाउन खोजेको के हो, त्यो कुरालाई यसले न्याय गरे कि गरेन, यो जुन आयोगले जुन कुरा आयोगले अगाडि सारेको छ यसले त्यहाँ न्याय गरे कि गरेन, न्याय गरेन भने किन गरेन, तथ्यमा आधारित भएर त्यो कुरा आयोगले सुन्नुपर्छ है।
भन्ने सवाल महत्त्वपूर्ण हो।
त्यसैले बहस चाहिँ त्यतातिर जानुपर्छ। सङ्ख्या त के भने एउटा मापदण्ड तोक्नुपर्ने थियो, प्रोसेसलाई अगाडि बढाउनु पर्ने भयो। त्यसले सायद यो भनेकै सङ्ख्या ठ्याक्कै सङ्ख्याले अब सङ्ख्याले पनि म्याटर गर्छ होइन।
सङ्ख्याको घट बढले गर्दाखेरि के समस्या पार्दैन?
अब तपाईँको भनौँ न अहिलेकै हाम्रो आन्तरिक राजस्वको उहरू हेर्नुभयो भनेदेखि हाम्रो आफ्नो इन्टरनल रेभिन्यूले हाम्रो साधारण खर्च धान्दैन केन्द्रमा है।
धान्दैन पक्कै पनि।
भनेपछि अब आखिर हामीले त जनतासँगै ट्याक्स उठाउने हो नि, पैसा हामीले कहाँबाट ल्याउँछौँ? मैले खाएको, मलाई जुन राज्यले तलब दिएको छ नि, पैसा दिएको छ नि, भत्ता दिएको छ नि, म आयोगको अध्यक्ष हुँदा जुन भत्ता दिएको छ त्यो तपाईँले लगाएको कोटमा, तपाईँले कोट किन्दा यसको मूल्य भन्ठान्नुभयो होला, त्यसमा भन्सार तिरिएको छ, त्यसमा भिएटी तिरिएको छ, त्यो पैसा मेरो तलबमा आउँछ, उहाँहरूले खाएको तलबमा आउँछ त्यो पैसा। यो कहाँबाट आउँछ? जनता हुम्ला जुम्लाको भरियाले उसले लगाएको कपडामा तिरेको करको पैसा, त्यो भन्सार उसले तिरेको थाहा छैन उसलाई, त्यो भन्सारको पैसा मैले आयोगमा बसेर खर्च गर्दै गर्दाको पैसा उसको त्यो भरियाको चाहिँ कपडामा तिरेको भन्सारको पैसा हो।
पक्कै पनि।
त्यसैले यो यति सहजै हामीलाई त्यो कम्फर्ट पनि छैन वास्तवमा। भोलि इतिहासको कठघरामा हामी सबै उभिनुपर्छ है। त्यसैले आयोग त्यो हिसाबले एकदमै चिन्तित छ। हामीले कुनै लहरमा आएर कुनै बिना आधार हामी 4 महिना यही तथ्याङ्कहरूको विश्लेषण गरेर बसिरहेछौँ।
आयोगले जस्तो अहिले तपाईँहरूमाथि अलिकति शङ्का पनि, अलिकति शङ्का आशंका गरियो, कतै राजनीतिक रूपमा चाहिँ आयोगले त्यस्तो नेकपा एमालेको कुनै नीति निर्माणमा प्रभावित भएर काम त गरेन भन्ने किसिमको पनि तपाईँले सुन्नुभएको होला। त्यसै तपाईँले
अब वास्तवमा मलाई भन्नुहुन्छ भने म यो आयोगमा, मलाई यो आयोगमा आउँदा मलाई सोधिएको पनि छैन, मैले त निर्णय भएपछि थाहा पाएको छु र मेरा गुनासाहरू छन् वास्तवमा, तर मैले यो जिम्मेवारीलाई स्वीकार गरेँ है। त्यसैले म एउटा ब्युरोक्रेसीमा हुर्के बढेको मान्छे हुँ है।
पक्कै पनि
सायद मैले भोट हालेँ भने कतै हाल्छु होला, त्यो संविधानले दिएको अधिकार प्रयोग गर्ने कुरा हो।
त्यो त आफ्नो राइट्सको कुरा हो, अधिकार कुरा हो।
अब यो काममा कहाँनिर राजनीतिक रङ रिफ्लेक्सन आयो, सायद त्यो कुरा प्रष्ट भएर आयो भने अनि त्यसमा जवाब दिन सहिलो हुन्छ होला। तर मेरो आयोगमा मसँगै काम गर्ने साथीहरू विभिन्न राजनीतिक विचार राख्ने विभिन्न पार्टीको सिफारिसमा आउनुभएको हुनसक्छ, तर म यति दाबी साथ भन्न सक्छु यो आयोग पूर्णतः प्रोफेसनल छ र प्रोफेसनल्ली उहाँहरू यति साउन्ड हुनुहुन्छ, म गर्व गर्छु र यो आयोगबाट।
र यसले गरेका काम कारबाही सबै व्यवहारिक पनि छन्,
र एकदमै सैद्धान्तिक हिसाबले चाहिँ ती एकदमै प्रष्ट छन्।
प्राविधिक रूपमा, सैद्धान्तिक रूपमा र राजनीतिक रूपमा पनि।
राजनीतिक रूपमा पनि हामी त्यो इन्ट्रेक्सनमा हामी प्रशस्त त्यो इन्ट्रेक्सनमा छौँ। ए बाबा, हामीले राजनीतिक दलहरूलाई भनेका छौँ, हामीलाई इन्ट्रेक्सनको मौका दिनु। हामीले नेपाली काङ्ग्रेसलाई पनि पत्र लेखेका छौँ। वास्तवमा हाम्रो हाम्रो कुरा राख्छौँ। तपाईँहरूको केही कन्फ्युजनहरू छन् भने आयोगले फर्मल्ली पत्र पठाएर अनुरोध गरेको छ। अहिले पनि हामीले त्यो टाइम अहिले भनौँ न त्यो टाइमको यकिन भइसकेको छैन र विभिन्न कन्सल्टेसन प्रोसेसमा हामीले मगायौँ र अझै पनि यो प्रोसेस कन्टिन्यू छ र अहिले जिल्ला जिल्लामा चलिरहेछ। अहिले कमसेकम मान्छेले संविधान पढिरहेछन्, बहस गरिरहेछन्, अधिकार सूचीको बारेमा चर्चा चलिरहेछ। त्यसैले यो संविधान रियल अर्थमा बुझ्ने प्रोसेस सुरु भएको छ। त्यसैले आयोग यो मानेमा चाहिँ हामी चाहिँ एकदमै खुसी छौँ।
म एकजना नेपाली कङ्ग्रेसका सांसदको भनाइ कोट गर्छु। नेपाली कङ्ग्रेसका सांसद प्रकाश पौडेलले काठमाडौँमै बसेर स्थानीय संरचना ल्याएको हो र यसलाई चाहिँ सहज रूपमा स्वीकार्न गाह्रो छ भनेर उहाँले असन्तुष्टि जनाउनु भएको छ।
वास्तवमा उहाँले कसरी भन्नुभयो सायद त्यो प्रसङ्ग मलाई थाहा भएन, तर उहाँ भनौँ न यो टेलिभिजन मार्फत तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत म के प्रश्न गर्न चाहन्छु भन्दाखेरि यो कार्य प्रक्रिया अत्यन्त ट्रान्सप्यारेन्ट छ। हामीले आयोगको वेबसाइटमा राखेका छौँ, पब्लिकली भनेका छौँ र केन्द्रमा बसेर हामीले स्ट्यान्डर्डहरू हेऱ्यौँ, नेपाल सरकारले दिएका मापदण्डहरूमा विश्लेषण गऱ्यौँ, एउटा आधार तयार गऱ्यौँ, त्यसलाई बेन्चमार्किङ गऱ्यौँ र त्यो गर्दाखेरि हामीले करिब करिब 1300 व्यक्तिहरूसँग कन्सल्टेसन गरेका छौँ। सबै त्यो रेकर्डहरू, भोइसहरू हाम्रो आयोगको भनौँ न रेकर्डमा सुरक्षित छन् ती है। जिल्ला जिल्लामा हामीले मात्रै अब हामीले सीमाङ्कन गरेका छैनौँ नि। हामीले त एउटा के भने एउटा मापदण्डहरू, आधारहरू यसरी हुनसक्छ भनेर दियौँ।
एउटा खाकाहरू मात्रै तयार गर्नु तपाईँहरूले त बनिसकेको छैन अझै भन्ने भने।
हो, यो मापदण्डहरू खाका पनि बनिसकेका छैन वास्तवमा। हो, अब त्यो लोकलले कसरी बनाउने, त्यो सोसाइटी कसरी बनाएको छ, उनीहरूलाई कहाँ पाइप पर्छ होइन, उनीहरूको चाहिँ लेनादेना कहाँ छ, उनीहरूको
यो परिमार्जन पनि हुन्छ नि, होइन?
कल्चरल्ली उनीहरूको ए बाबा यो त बनेकै छैन नि, यो त जिल्ला स्तरमा तपाईँहरू नै बसेर बनाउनुहोस् भनेको छ नि राजनीतिक पार्टीहरूलाई।
बनेको छैन, यसमा त बन्ने क्रममा छ।
हाम्रो जुन प्राविधिक सहयोग समिति छ त्यसले त फेसिलिटेट गर्छ, सहजीकरण गर्छ।
तपाईँहरूलाई चाहिने अधिकार, तपाईँलाई चाहिने अधिकार, तपाईँले प्राप्त गर्ने अधिकार, तपाईँलाई चाहिने विकास निर्माण तपाईँहरू नै बसेर बनाउनुहोस्, हामी एउटा मध्यस्थताकर्ता मात्रै हौँ भन्न खोज्नु तपाईँले।
अब हो त्यहाँ बसेर हो हामीले त के भने हामीले एउटा स्ट्यान्ड, किनभने यसलाई स्ट्यान्डर्डाइज गर्न पनि जरुरी छ नि होइन, यसलाई स्ट्यान्डर्डाइज गर्न जरुरी छैन। आयो किन चाहियो, नभए त संविधानमा राखिदिए भए हुन्थ्यो नि, यति सङ्ख्या हुनेछ भनेर तोकिदिए भए यो प्रोसेसबाट गुज्रिनै पर्दैन थियो नि। यो आयोग किन परिकल्पना गरियो होला भन्दा एकदम सोची विचारी विधायक भनौँ न सभासदज्यूहरूले चाहिँ यो प्राविधिक हिसाबले पनि हेर्नुपर्छ।
तपाईँ दुवैतर्फ विधायकलाई राखेर कुरा गर्दै हुनुहुन्छ।
हो, त्यसले त्यो मलाई एकदमै त्यो भनौँ न सजिलो पनि भइरहेको छ यो कुरा गर्नलाई। त्यसले गर्दा उहाँहरूले यो सबै विचार गरेर राख्नुभयो, सोची विचारेर राख्नुभयो, यो यतिकै राख्नुभयो होइन होइन। त्यसले गर्दाखेरि त्यो प्रोसेसबाट गइरहेछ, एकदमै पार्टिसिपेटरी प्रोसेसमा छ यो होइन। उहाँहरू त्यहाँ उपस्थित हुनु पऱ्यो, यो कुरा त्यहाँ राख्नु पऱ्यो। कुन कता मिलाउँदाखेरि उनीहरूको चाहिँ पानी ढलो, प्राकृतिक स्रोत, पहुँच होइन, उनीहरूको सांस्कृतिक सामिप्यता, भाषा, जाति, कला, संस्कृति, प्राकृतिक स्रोत, वन जङ्गल, यो सबै कुराहरू त्यहाँ लोकल्ली मिलाउनु।
कला, संस्कृति, भाषा सबैलाई समावेश, त्यो चाहिँ राजनीतिक मुद्दा भयो।
यहाँ काठमाडौँ बसेर मिल्दैन, यो उहाँहरूले मिलाए पनि मिल्दैन, यो त्यहीँ नै गएर मिलाउनुपर्छ।
पोखरेलज्यू, तपाईँले बालेन्द्र सरको कुरामै कुरा सुन्नुभयो, तपाईँको कङ्ग्रेस पार्टीले चाहिँ अलिकति असन्तुष्टि राखेको छ होइन? मैले अहिले तपाईँकै कङ्ग्रेसकै सांसद प्रकाश पौडेलको भनाइ पनि राखेँ होइन? तपाईँको विचार चाहिँ के छ त्यसमा? यो सामान्य खाकातर्फ उहाँले तयार गरेको एउटा खाकातर्फ।
प्रकाश पौडेलजीले राख्नुभएको कुरा मैले टेलिभिजनमा सुनिनँ।
हजुर।
तपाईँको मुखबाट मैले जे सुने त्यो ठिकै राख्नु भएको छ। त्यो किनभने अहिले 565 एउटा बहसको विषय भएको छ। अब हामी चाहिँ त्यो 565 भन्दा पनि मापदण्डको बहसतिर लैजान चाहन्छौँ। एउटा यस्तो मापदण्ड जो जनताले थाहा पाओस्। हामीले भनेको मापदण्डको पहिलो शर्त चाहिँ जनताको घर दैलोको सेवा सुविधा हो। अहिलेको संरचनाको बारे आज बिहान पनि मैले आफ्नो जिल्लाको स्थानीय विकास अधिकारीलाई मैले सोधेँ, तपाईँले काम टुङ्ग्याउनु भयो? उहाँले भन्नुभयो अलमोस्ट अल टुङ्ग्याएको छु, तर त्यसलाई फर्मल रूपमा मैले बाहिर डिस्क्लोज गरेको छैन। अब एउटा जिल्लावासीको नाताले मैले थाहा पाउँ कि तपाईँले कतिवटा संरचना तयार गर्नुभएछ? उहाँले भन्नुभयो या 8 या 9 भित्रै हाम्रो बहस छ। मैले अब एलडिओ साहबसँग बहसमा जाने कुरो होइन, किनभने म बहसमा त वास्तवमा भन्ने हो भने अध्यक्ष बालानन्दज्यूसँग पनि मेरो वास्तवमा बहस हुँदैन। मेरो बहस कुन कुरामा हुन्छ भने संविधानको पालना भएको छ कि छैन। किनभने यो संवैधानिक आयोग हो, यो कुनै व्यक्तिको लहरमा या कसैले चाहेर बनाएको होइन। समयभित्र कार्य सम्पादन गर्नको लागि
आयोग पनि सबै राजनीतिक दलको सहमतिमै बनेको,
होइन, यो संविधानले नै त्यो अधिकार दिएको छ।
संविधानले दिएको अधिकार अन्तर्गत रहेर राजनीतिक दलको सहमतिमै बनेको हो नि।
अधिकार सरकारले प्रयोग गरेर गर्यो, त्यसमा चाहिँ कुनै विवाद रहेन।
अनि अहिले किन असन्तुष्टि त?
त अहिले हामीले के हेरिराखेका छौँ भन्दाखेरिमा यो 565को जुन सङ्ख्या आयो त्यो चाहिँ हामीलाई मान्य भएन।
कारण?
त्यसको मुख्य कारण के भने मापदण्ड पहिला राजनैतिक दलहरूको जानकारीमा आएन।
ए तपाईँहरूको विचार चाहिँ आयोगले आफू अनुकूलको सङ्ख्या निर्धारण गर्यो भन्ने तपाईँहरूको चिन्ता
त्यो मापदण्ड हाम्रो त अझ अलिकति भनाइ छ। त्यहाँ के भयो भने यो पत्र पत्रिकामा आयो, यसलाई चाहिँ अब नजिर नबनाउने या बनाउने यहाँले विचार गर्नुहोस्।
के छ?
के भने सरकारले निर्देशन दिएको कुरा आयो,
सरकारले
सरकारले निर्देशन दिएको कुरो आयो। सरकारको निर्देशन भन्नाले प्रधानमन्त्रीको निर्देशन हो वा मन्त्री परिषदको निर्णयको निर्देशन हो?
र प्रधानमन्त्री भनेको पार्टीको हो अथवा एमाले करण भयो कि भन्ने तपाईँहरूको चिन्ता हो कि?
नै, त्यो होइन। त्यो तपाईँले त्यसरी जो भन्नुभएको छ हल्का ढङ्गको त्यो होइन। सरकारले दिने निर्देशन भनेको प्रधानमन्त्रीले दिने हो वा कुनै मन्त्रीले दिने हो वा त्यो मन्त्री परिषदले निर्णय गर्ने हो, एउटा कुरा। दोस्रो कुरो के भनेदेखि पहिले नै सङ्ख्या, मैले तपाईँलाई एलडिओको कुरो किन लगेँ भने यो किन म आफ्नो पार्टी कार्यालयमा पनि गएँ जतिखेर त्यहाँ होमवर्क भइरहेको थियो, त्यतिखेर जब म पुगेँ साथीहरू एकदम व्यस्त हुनुहुन्थ्यो। उहाँहरूलाई मैले सोधेँ केमा व्यस्त हुनुहुन्छ? हामी या 8 या 9 बनाउनमा व्यस्त छौँ। मैले भने त्यो 8 र 9 को सङ्ख्या कसरी तोकियो? त्यो त एलडिओ साहबले भन्नुभयो। मैले एलडिओ साहबलाई फोन गरेँ, त्यो सङ्ख्या कहाँबाट आयो? त्यो हामीलाई निर्देशन त्यही प्रकारको थियो पोखराको सम्मेलनमा। अब मैले त्यतापट्टि त्यो जानभन्दा पनि यो प्रक्रिया अलिकति हतार हो, एउटा मेरो चाहिँ रिजर्भेसन छ। नेपाली कङ्ग्रेसले पनि के भनेको छ भने काम त समयभित्र सक्न पर्छ, तर त्यो प्रक्रिया चाहिँ अलि मिलेको छैन, एउटा। दोस्रो कुरो के भएको छ भन्दाखेरि ठिक हो, आयोग एउटा प्राविधिक आयोग हो, किनभने राजनैतिक तहमा निर्णय गर्ने त राजनैतिक दलहरू, संसद र सरकार हो, तर आयोगले त दिएको म्यान्डेट गर्ने हो। यसमा हामीले देखेको के हो भने बालानन्दजी जस्तो एउटा देशको जाने मानेको ब्युरोक्रेटिक क्षेत्रमा मानिएको व्यक्तित्वलाई जिम्मा दिइसकेपछि त्यसले स्वायत्त संस्थाका रूपमा काम गर्नुपर्छ, एकदम स्वतन्त्र ढङ्गले काम गर्नुपर्छ।
म यहीँनिर त हजुर तपाईँलाई रोकेर उहाँलाई यही प्रश्न गरेँ भने यसको सवालको जवाफ आउला कि तपाईँहरू प्रधानमन्त्री केपी शर्मा ओलीको प्रभावमा परेकै हो त्यसो भए, अथवा एमालेको प्रभावमा परेकै हो?
हजुर, अब मलाई लाग्छ त्यो त बेकार कुरा हो। त्यो बेकार कुरा किन हो भन्दाखेरि यो आयोग संवैधानिक आयोग हो र यो आयोग स्वतन्त्र छ, तर यो स्वतन्त्र निरपेक्ष रूपमा छैन, किनभने यसलाई दिएको जुन मापदण्डहरू छ यो मापदण्डलाई चाहिँ यसले पालना गर्नुपर्छ कि नेपाल सरकारले दिएको मापदण्ड अनुसार यसले निर्माण गर्ने हो। त्यसैले यसलाई के सीमा दियो, लिमिटेसन दियो भने वडा विभाजन नगर भनियो, जिल्लाको बाउन्ड्रीभन्दा बाहिर जान सकिँदैन भनियो होइन। त्यसैले सेवा केन्द्र बनाऊ भने यो त गिभेन मापदण्डभित्रै बसेर गरे हो, जुन कुरा चाहिँ हामीलाई दिएको कार्यादेशमै
बालन सर, तपाईँले भनिरहँदाखेरि पोखरेलज्यूको कुरा पनि तपाईँले सुन्नुभयो होला नि अहिले।
हो। मैले सुने, त्यसैले मैले यो कुरा भनिरहेको छु है। अब जहाँसम्म सङ्ख्यामा आउनु हो नि, यो सङ्ख्याको कुरा चाहिँ वास्तवमा अब मैले अलिकति थप बोल्नुपर्ने भयो कि सङ्ख्यामा विवाद गऱ्यो भने हामी कहीँ पनि पुग्दैनौँ। यो आयोगले चाहिँ भनौँ न यो बन्न सक्ने युनिटहरूको जुन एउटा रेन्ज भनौँ न, यो सङ्ख्या यही नै हो भनेर अघि उहाँले भने जस्तै यो ढुङ्गामा लेखेको होइन यो, होइन, यो एउटा रेन्ज यो सुन्नु न, छलफल होइन, हामीले त मापदण्डमा छलफल गऱ्यौँ त।
तपाईँले पनि यो प्रकाशमा ल्याउनुभन्दा अगाडि छलफल गरिदिएको भए अथवा प्रमुख राजनीतिक दलहरूसँग बसेर विचार
हामीले के भन्यौँ भने हो हामीले के भन्यौँ भने हामीले संविधानमा लेखेको कुरा यस्तो बुझ्यौँ, हामीले ठिक बुझ्यौँ कि बुझेनौँ, आयोगले यो बुझ्यो हो, हामीले राख्यौँ त कुरा, यो राख्यौँ, यो चाहिँ स्थानीय सरकार रहेछ, यो सरकार रहेछ, कतै कतै
भनेर तपाईँले प्रमुख राजनीतिक दलसँग छलफल गर्नुभयो। तपाईँहरूले सीमा निर्धारण आयोगले स्थानीय तहको सङ्ख्या 565 तोकुन्जेल तपाईँले त्योभन्दा अगाडि तोक्नुभन्दा अगाडि प्रमुख राजनीतिक दलसँग छलफल गर्दै भए त यो अहिले विवादै आउँदैन थियो नि।
हजुर हो, बसेर छलफल गरेका छौँ त, छलफल गरेका छौँ नि। हामीले के भन्यौँ भन्दाखेरि यो संविधानमा लेखेको कुरा यस्तो रहेछ, हामीले ठिक बुझ्यौँ कि संविधान बनाउने त यहाँ हुनुहुन्छ नि, तपाईँहरूले यही हिसाबले बनाउनु भयो भने यो तपाईँले बुझेको ठिक छ भन्नुभयो नि, त्यसमा त कुनै कमेन्ट आएन नि।
त्यो बेला उहाँले के भन्नुभएको थियो? त्यो बेला उहाँहरूले के भन्नुभयो?
हामीले बुझेको कुरा ठिक छ भन्ने नै हामीले त्यही मेसेज पायौँ हामीले है। संविधानले जुन सरकारको परिकल्पना गरेको छ यो यस्तै नै हो। जस्तो अघि पनि रामचन्द्र पोखरेलज्यूले भन्नुभयो, मान्य सरज्यूले,
म यो बिचमा एउटा रिपोर्ट छ मसँग, त्यो रिपोर्ट तपाईँलाई प्रस्तुत गर्छु। अझ पनि यो छलफललाई अगाडि बढाउनलाई अझै सहज होला होइन।
हजुर हजुर हजुर।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा हामी सङ्घीयता किन आवश्यकता र सङ्घीयता कस्तो हुनुपर्छ र यो विकेन्द्रीकरणमा जाँदाखेरि, केन्द्रीकरणबाट विकेन्द्रीकरणमा जाँदाखेरि कस्तो किसिमको सेवा वितरण हुनुपर्छ भन्ने हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। यो रिपोर्टपछि तपाईँलाई हामी प्रस्तुत गर्छौँ, त्यसपछि हामी फेरि पनि आउनेछौँ।
जटिल बन्दै स्थानीय तहको सीमाङ्कन कसरी मिल्ला जनताको सुविधा र दलको स्वार्थ? सङ्ख्या निर्धारण गरेर सीमाङ्कन वा सीमाङ्कन गरेर सङ्ख्या निर्धारण कसरी गर्दा राम्रो? आजको सन्दर्भ।
भनिन्छ संघीयता एउटा त्यस्तो माध्यम हो जसले केन्द्रीकृत शक्तिहरूलाई गाउँपालिका तथा नगरपालिकामा विकेन्द्रीकृत गर्छ। अर्थात् प्रशासनिक कार्यहरूको विभाजन पनि हो संघीयता, जसले दुर्गम ठाउँका नागरिकहरूले पनि सहज तरिकाले राज्य भएको अनुभूति गर्न पाउँछन्। तर गाउँपालिका तथा नगरपालिकाको संख्याको विषयलाई लिएर दलहरूबीच मतभेद देखिएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले गठन गरेको सीमा निर्धारण आयोगले स्थानीय तहको संख्या 565 निर्धारण गरेपछि वर्तमान सत्तारूढ दलहरूले नै विरोध जनाएका हुन्। नेपाली कांग्रेसका सांसद प्रकाश पौडेलले काठमाडौँमै बसेर स्थानीय संरचना ल्याएको भन्दै असन्तुष्टि व्यक्त गरे।
आयोगमा कस्तो भयो भने नेपालको नक्सा हेर्दाखेरि त सम्मै देखिन्छ त, त्यहाँ खोला पनि देखिँदैन, त्यहाँ वनजङ्गल पनि छैन, पहाड पनि छैन, चट्टान पनि छैनन्, घुमाउरो बाटाहरू पनि छैन नि त, त्यहाँ त सम्मै छ। त्यो त आयोगले के गर्छ भने आज जुन पनि आयोगहरू बनाउँछ यिनीहरू काठमाडौँमा बसेर अरू गोगलमा हेरेर भूगोलको सर्वे गरिराखेका हुन्छ। हामीले हेऱ्यौँ विकास निर्माणदेखि लिएर अहिलेको आयोगको काम पनि। तर के भएको छ भने जिल्ला सदरमुकाममा गएको छ, साँच्चै भन्दा जिल्ला सदरमुकामबाट एउटा गाउँ विकास समितिमा एउटा जिल्लाको छेउमा जान 7 दिन 5 दिन 4 दिन हिँड्नुपर्ने अवस्था छ।
आयोगले स्थानीय स्तरमा छलफल समेत थालेको छ, जुन छलफललाई संघीय गठबन्धनले सरकारलाई रोक्न दबाव समेत दिएका छन्। यति मात्र होइन, जिल्ला तहमा सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र र प्रतिपक्षी दल नेकपा एमाले पनि संख्या निर्धारण विषयमा असन्तुष्ट छन्। नेकपा एमालेका सांसद यज्ञराज सुनवारले पनि जनसंख्या र भूगोललाई आधार मानेर गर्नुपर्ने भन्दै स्थानीय निकायको चुनाव पर सार्ने कुरामा विमति जनाए।
तर आयोगको कमजोरीको पाटो एउटा के हो भने यसले अलिक जुन मात्रामा दलहरूको बिचमा र जनप्रतिनिधिहरूको बिचमा अलिकति प्रारम्भिक बहस छलफल चलाएर तल जिल्ला स्थानीय तहमा लैजानु पर्थ्यो, त्यो कुरामा सोझै स्थानीय तहमा पुग्यो। माथि जनप्रतिनिधि र केन्द्र स्तरका राजनीतिक दलहरूको बिचमा अलिक छलफल प्रारम्भमा कम भएको हो कि भन्ने मलाई पनि लागिरहेको।
त्यस्तै अहिलेको स्थानीय संरचनाले उत्पीडित वर्गहरूलाई फाइदा पुग्नुभन्दा पनि राज्य सत्तामा प्रभुत्व राख्ने दलहरूको अनुकूल भएको थरुहट तराई पार्टीका सांसद गोपाल दहितको भनाइ छ।
आयोगमा आफ्नो पावर र पहुँच पुर्याउने राजनीतिक दलले त्यहाँ के दबाब दिएको छ हामीले आधिकारिक रूपमा भन्दैछौँ। दबाब कसरी आयो भन्दाखेरि त्यहाँ जातीय रूपमा, भाषिक रूपमा, सांस्कृतिक रूपमा सघनता क्षेत्रलाई क्राइटेरिया बनाउने, तर सीमाङ्कन के गर्यो भन्दाखेरि कुन वार्डलाई कुन क्षेत्रलाई कहाँ राखियो भने आफ्नो राजनीतिक दल जित्छ, त्यो हिसाबले त्यो गाउँपालिकाको वार्ड, नगरपालिकाको वार्ड अनि गाउँपालिकाको क्षेत्र सीमा त्यसरी निर्धारणमा पुगियो।
सीमा निर्धारण विषयमा राजनीतिक दलहरूबीच समझदारी नबन्नु र सीमा निर्धारण आयोगको कुरा पनि स्वीकार नगर्नु संघीयता कार्यान्वयन नगर्ने षड्यन्त्रको रूपमा पनि कतिपयको विश्लेषण छ। माउन्टेन टेलिभिजनका लागि विनय कुमारको रिपोर्ट।
जटिल बन्दै स्थानीय तहको सीमाङ्कन कसरी मिल्ला जनताको सुविधा र दलको स्वार्थ। सङ्ख्या निर्धारण गरेर सीमाङ्कन वा सीमाङ्कन गरेर सङ्ख्या निर्धारण कसरी गर्दा राम्रो? आजको सन्दर्भ।
अघि हामीले जुन यो रिपोर्ट हेरौँ बालना सर, तपाईँहरूले तयार पारेको यो स्थानीय तहको जुन एउटा खाका छ यसमा त प्रमुख राजनीतिक दलका त एमाले भित्र नै असन्तुष्टि देखियो र अझ तपाईँले त स्थानीय तहको कला संस्कृति, जात जातिको भाषा, वेशभूषा सबैलाई नै एकै ठाउँमा गोलमाल पारेर आफू अनुकूलको राजनीतिक संरचनालाई नै आत्मसात गरेको, अझ एमालेको भित्रको पनि केपी शर्मा ओलीको गुटको मात्रै काम गरे जस्तो चाहिँ त्यहाँ देखियो।
हजुर हजुर यसलाई त्यसरी विश्लेषण निकाल्नु भने गलत हुन्छ।
त्यति धेरै दबाब तपाईँलाई पऱ्यो कि हो त भने?
त्यसरी निचोड निकाल्नु भने त एकदम सरासर गलत निचोड हुन्छ भन्छु म चाहिँ है। अब यो के छ भने नि, जस्तो केही फन्डामेन्टल कुराहरू उठेका छन्, काठमाडौँमा बसेर सबै गाउँकोहरू चाहिँ परिस्थिति थाहा हुँदैन भन्ने कुरा त्यो सही हो। त्यसैले त्यही भएर यहाँ नगरेको। हामीले यहाँ के मात्रै गऱ्यौँ भने जे जे तथ्याङ्कहरू यहाँ उपलब्ध छन् ती सबै तथ्याङ्कहरू हामीले नेपाल सरकारसँग उपलब्ध हुने आधिकारिक तथ्याङ्क जति अहिले आयोगसँग सुरक्षित छन् र हामीसँग एकदमै एक्सपर्टहरूको टिम हामीले राखेका छौँ। जीआइएस एक्सपर्टहरू हुनुहुन्छ, विभिन्न नापीबाट ल्याएका छौँ हामीले, विभिन्न विज्ञहरू राखेका छौँ र उहाँहरूले त्यसमा काम गरिरहनु भएको छ। हामीले यो 4 महिना, यो बितेको 4 महिना हामी चुप लाएर बसेनौँ, हामी त्यसैमा रात दिन काम गरिरह्यौँ होइन। र त्यो आधारमा एउटा खाका भनौँ न, एउटा अवधारणामा हामी पुग्यौँ। यो भइसकेपछि के गर्यौँ भने यो त त्यहीँ रियल टेस्ट त त्यहीँ गएर हुन्छ नि, लोकल्ली हुनु पऱ्यो नि, नत्र यो लोकलमा अहिले किन जानु पर्छ, यहीँ बसेर टुङ्गाइ चाहिँ हामी त रिपोर्ट दिइसकेका हुन्थ्यौँ अहिले है।
तर उहाँहरूको त आरोप त तपाईँहरू लोकल्ली पुग्नु भएन, तपाईँ त जिल्लामा पुग्नुभयो, सिडिओसँग अथवा स्थानीय निकायका प्रमुखसँग सरसल्लाह गर्नुभयो, त्यो अनुसार आफ्नो चाहिँ रिपोर्ट तयार गरेर फर्किनु भयो भन्ने उहाँहरूको गुनासो छ।
हो, अब यो कुरा भने अब म यसलाई के ठान्छु भने नि, यो सायद यो संसार होइन, अब यो चाहिँ के छ भने यो अलिकति सञ्चारको अलिकति समस्या देखेँ मैले होइन।
जहाँ जानु पर्थ्यो स्थानीय तहको लोकल लेभलमा।
अब हामीले के भनेका छौँ भन्दाखेरि हाम्रो त्यो उसमा पनि भनेका छौँ, उनीहरूले एउटा त जिल्लाको सदरमुकाममा त्यो कन्सल्टेसन गर्नुपर्छ होइन, अनौपचारिक त थुप्रै गर र एउटा फर्मल कार्यशाला गोष्ठी नै गर भनेर भनेको छ, त्यसबाट के के काम गर्ने भनेर हामीले भनेका छौँ। र अर्को चाहिँ त्यो स्थानीय तह स्तरमा गर भनेका छौँ, सम्भाव्य बन्ने जति युनिटहरू होलान् त्यो युनिटको केन्द्र पर्ने ठाउँमा जहाँ पाएक पर्छ सहज हुन्छ त्यो ठाउँमा गरेर त्यही लोकल लेभलका जनताहरूलाई बोलाएर छलफल गरेर परामर्श गरेर यसलाई चाहिँ टुङ्ग्याउ भनेको छ।
छलफल र परामर्श गर भनेको छ।
अब योभन्दा अर्को कुनै एकदम उपयुक्त बाटो हामीले यो उसमा चाहिँ देखेनौँ।
एकैछिन हामी रोकिन्छौँ यहाँ, फेरि पनि आउँछौँ यो विषय प्रसङ्ग, हामीसँग अझै पनि समय छ।
त्यसैले अब हामीलाई हजुर
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा स्थानीय तह कस्तो हुनुपर्छ र स्थानीय तहमा अहिले जुन सङ्ख्या निर्धारणमा पनि अहिले समस्या देखिएको छ र त्यो सँगसँगै अहिले स्थानीय तहको खाका तयार गर्दाखेरि नै जुन किसिमको अहिले विवाद र टिका टिप्पणी उठेका छन्, यिनै टिका टिप्पणी विवादलाई हामी के कसरी सुल्झाउन सकिन्छ र कसरी यसलाई व्यवहारिक बनाउन सकिन्छ भन्ने विषयलाई आज गम्भीरताका साथ तपाईँमाझ प्रस्तुत गरेका छौँ। त्यसको लागि हामीले आज नेपाली कङ्ग्रेसका सांसद रामचन्द्र पोखरेल, त्यसै गरी नेकपा एमालेका सांसद रामेश्वर फुयाल र सिमाना निर्धारण आयोगका अध्यक्ष बालानन्द पौडेलज्यूलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँहरूसँगको यो प्रसङ्ग कुराकानी अझै जारी छ, एकछिन हामी विश्राममा जान्छौँ।
कति मिनट?
जटिल बन्दै स्थानीय तहको सीमाङ्कन कसरी मिल्ला जनताको सुविधा र दलको स्वार्थ? सङ्ख्या निर्धारण गरेर सीमाङ्कन वा सीमाङ्कन गरेर सङ्ख्या निर्धारण कसरी गर्दा राम्रो? आजको सन्दर्भ। जटिल बन्दै स्थानीय तहको सीमाङ्कन कसरी मिल्ला जनताको सुविधा र दलको स्वार्थ? सङ्ख्या निर्धारण गरेर सीमाङ्कन वा सीमाङ्कन गरेर सङ्ख्या निर्धारण कसरी गर्दा राम्रो? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। यहाँ माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको सीमाङ्कनमा जटिलता देखिएको छ र त्यसमा राजनीतिक दलहरूको पनि फरक फरक धारणा आएको छ। त्यसकारण किन यस्तो समस्या देखिएको छ, अहिले संविधान नै कार्यान्वयन जुन किसिमको अहिले एउटा चर्चा छ, एउटा निराशा छ अथवा यो एक किसिमको चाहिँ एउटा समस्या देखिएको छ, यसले झन् जटिलता त दिँदैन। यो स्थानीय तहको यो सङ्ख्या अथवा सीमाङ्कनमै समस्या देखिएपछि र त्यो सँगसँगै अहिले मधेसवादी दलहरूले पनि यसमा असन्तुष्टि जनाएका छन्। तर जे जस्तो भए पनि यो कार्यान्वयनमा देखिएको समस्या जुन किसिमको आइरहेछ त्योभन्दा पनि एउटा प्रारम्भ, शुभ प्रारम्भ सुरु भएको छ। जे जस्तो पनि स्थानीय तहमा एउटा अधिकार दिने बहस प्रारम्भ भएको छ र आयोगले जुन एउटा खाका तयार गरेको छ यसलाई हामी सकारात्मक रूपमा लिनुपर्छ। किन भन्दाखेरि स्थानीय तह कस्तो हुनुपर्छ, स्थानीय तहमा अधिकार कसरी वितरण गर्नुपर्छ, केन्द्रीकृत शासन प्रणालीमा हामीले झन्डै 240 वर्ष बितायौँ, अब हामी भर्खरै मात्र स्थानीय तहको एउटा प्रयास गर्दैछौँ एउटा व्यवहारिक रूपमा राज्य सत्ताको पहुँच अब राज्य स्तरको पहुँच अब तल्लो तहमासम्म जाँदैछ भन्ने हामी एउटा सन्देश दिएछौँ। यसलाई हामीले सकारात्मक रूपमा एउटा बहसको प्रारम्भ पनि गरेका हौँ। यिनी सन्दर्भलाई आज हामीले जोडेर स्थानीय तहको सीमाङ्कनमा जटिलता होइन, अब समस्याको समाधानतर्फ लाग्नुपर्छ भन्ने हाम्रो एउटा सकारात्मक पाटो पनि रहेको छ। खैर, आज यसको लागि अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद रामचन्द्र पोखरेल, त्यसै गरी नेकपा एमालेका सांसद रामेश्वर फुयाल र सिमाना निर्धारण आयोगका अध्यक्ष बालानन्द पौडेल हुनुहुन्छ आजको हाम्रो अतिथिको रूपमा। हामी यही विषयलाई अलिक गम्भीरताका साथ बहस गर्नेछौँ। अहिले आम नागरिक र आम मेचीदेखि महाकालीको जनतालाई यो अहिले चिन्ता र एउटा कौतूहलिता पनि छ, म कुन क्षेत्रमा, कुन सीमामा, कुन ओडामा, कुन नगरपालिकामा पर्छु र कस्तो हुन्छ हाम्रो प्रदेश भन्ने पनि उहाँलाई चासो छ। अब म सिधै फुयालजीको जान्छु। अहिले जुन किसिमको अब अघि बालानन्दज्यूले पनि भन्नुभयो, त्यसै गरी पोखरेलज्यू पनि भन्नुभयो, अब समस्या छ, प्रारम्भ सकारात्मक हो, यो कुनै गीता जस्तो होइन, परिवर्तन हुँदै नहुने, परिवर्तन पनि हुन्छ र त्यसमा राजनीतिक सहमति पनि आवश्यक पर्छ र त्यो सँगसँगै अहिले हाम्रो मानसिकतामा पनि परिवर्तन नआएको, जुन जुन समयमा हामी जुन यो 240 वर्ष हामीले केन्द्रीकृत शासन प्रणाली अवलम्बन गऱ्यौँ र त्यसमा चाहिँ अहिले पनि हाम्रो प्रमुख राजनीतिक दलहरूको सोचाइ पनि त्यस्तै देखियो। फुयालज्यू, उहाँले जे जस्तो भने पनि हामी परिवर्तन भयौँ, हामी सुध्रियौँ, हामी एउटा चाहिँ समानुपातिकमा गयौँ भने पनि अहिलेको यो विवादले त्यसको सङ्केत चाहिँ गर्छ गर्दैन। तपाईँलाई के लाग्छ? हामीले पञ्चायत भोग्यौँ, हामीले राजतन्त्र भोग्यौँ, हामीले अब गणतन्त्रमा आइसक्दा पनि हाम्रो समस्या त्यही नै देखिएको छ, होइन?
तपाईँले राख्नुभएको प्रश्नमा मलाई एकदमै जनतालाई कुती कुती लागिरहेको प्रश्न तपाईँले हामीलाई राख्नुभयो।
अँ
अब जनताले नै कनाउनुपर्छ यो विषयमा, भनेको जनताले जागृति राख्नुपर्छ। 7 सालको पहिलो क्रान्ति पछाडि राजनेता बीपी कोइरालाले त्यतिखेर स्थानीय सरकारको व्यवस्थापनको विषयसम्म लान पाउनुभएको थिएन। त्यस पछाडिको षड्यन्त्रले 46को क्रान्ति पछाडि राजनेता कृष्णप्रसाद भट्टराईले संविधान बनाइरहेको बखत राजनेता मदन भण्डारीले राख्नुभएका 27वटा संविधानका आलोचनाका विषयहरूमध्ये स्थानीय सरकारको रूपमा संवैधानिक व्यवस्था गरौँ भन्ने कुरालाई सम्बोधन गर्न पाउनुभएको थिएन समयको तकाजामा। तर यो पटक हामीले 72मा संविधान बनाइरहेको बखत राजनेता केपी ओलीहरू र सम्पूर्ण राजनैतिक दलहरू भएर हामीले स्थानीय सरकारलाई अनुसूचीको संविधानको अनुसूची 5, 6, 7, 8, 9 मा स्थानीय सरकारका अधिकारहरूले व्यवस्था गऱ्यौँ। यो व्यवस्था संसारका उत्कृष्ट संविधानहरूमध्ये सायद धेरै संविधानहरूमा छैन, उत्कृष्ट संविधान मानिन्छन् तर स्थानीय सरकार यति बलिया छैनन्। त्यसैले यो कार्यान्वयन गर्ने कुरा भनेको चाहिँ हाम्रो आँखा हेराइ चाहिँ के छ भने म 49 46को क्रान्ति पछाडिको पहिलो स्थानीय सरकारको सानो तहको भए पनि प्रमुख भएको व्यक्ति हो। म आलापोट गाउँ विकास समितिको गाउँ विकास समिति अध्यक्ष भएको थिएँ र म गाउँ विकास समितिको अध्यक्ष भएर आउँदा सभापति चाहिँ अब अर्को जिल्लाको सभापति चाहिँ हाम्रो मान्य सांसद रामचन्द्र पोखरेल हुनुहुन्थ्यो र प्रमुख चलाउने त उस्तै रहेछ।
अँ पोखरेलजी हुनुहुन्थ्यो। अँ
त्यो चलाउँदाखेरि जम्मा 17,000 रुपियाँ नेपाल त्यतिखेरको श्री 5को सरकार नेपाल सरकारले प्रदान गर्थ्यो। यसको सट्टामा हामीले जब काम सुरु गऱ्यौँ त्यसलाई हामीले परिवर्तन गर्नको लागि स्थानीय सरकार भइसकेका थिएनौँ, तर स्थानीय निकायले पनि केही कोसिसहरू गऱ्यौँ भने अहिले त स्थानीय सरकारको रूपमा संवैधानिक व्यवस्था छ। संवैधानिक व्यवस्था पनि सङ्क्रमणकालमा पनि निर्वाचन गर भनेर हामीले व्यवस्था गरेका थियौँ। राजनीतिक दलहरूले हियाउ देखाएनौँ, आँट गरेनौँ। आँट गरेको भए एक वर्ष या 1.5 वर्ष पनि यो चल्न सक्थ्यो। वा मैले त के कमी देखिरहेको छु भने अब 4वटा निर्वाचन लगातार गर्नै पर्छ, संविधानको रेललाई लिकमा गुडाउने हो भने, पूर्ण लोकतन्त्रतर्फ मुलुकलाई लिएर जाने हो भने अब चारवटा निर्वाचन चाहिन्छ। नगरपालिकाको निर्वाचन, नगरपालिका, गाउँपालिकाको निर्वाचन, प्रदेशको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन र राष्ट्रिय सभाको निर्वाचन।
गाउँपालिका, प्रतिनिधि सभाको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन।
यी निर्वाचन नभइकन संविधानको कार्यान्वयन हुँदैन। त्यो रेल अगाडि नै बढ्दैन, लिकमा बाहेक त रेल त हिँड्दैन नि। अन्त
न त दुर्घटना हुन सक्छ,
दुर्घटनाबाट त रोक्नु हाम्रो काम हो। यो ब्याज लाएर हामी जे उभिरहेका छौँ, जनताको तर्फबाट हामीले जे मत प्राप्त गरिरहेका छौँ, दुर्घटनामा जान दिँदैनौँ।
दायित्व पनि हो।
तर पनि राजनेताहरूले सोचेको कुरा, म मदन भण्डारीलाई यतिखेर राजनेता मदन भण्डारीलाई झलझली सम्झिरहेको छु। उहाँले भन्नुहुन्छ 47को संविधानमा संवैधानिक व्यवस्था गरौँ स्थानीय सरकारको भन्दा हामीले त्यो पुरा गर्न पाएको भए मलाई लाग्छ 62को क्रान्तिको आवश्यकता पर्थ्यो कि पर्दैन थियो, नपर्न पनि सक्थ्यो। तर त्यो दिशातर्फ म अहिले गइनँ। तर अहिले हामीले प्राप्त गरेको, व्यवस्था गरेको अब संविधानको कार्यान्वयनमा हाम्रो जोड कतिको पुग्छ, हामी त्यसमा कसरी गर्छौँ। जस्तै अहिले एकैछिन अगाडि अध्यक्ष बालानन्दज्यूले एउटा प्रश्न गर्नुभएको छ र तपाईँले प्रश्न गर्नुभएको छ मूलत हामीलाई सिंहदरबारमा बसेर यो तयारी होइन, तथ्याङ्क त अहिले खल्ती खल्तीमा नै हुन्छ नि। उहाँले भनेको तथ्याङ्क सबै त मोबाइलमै छ। सिंहदरबारमा बसेर होइन, जिल्लासम्म गएर उहाँले बस पैरवी गर्नुभएको छ। हामीलाई तपाईँले बस पैरवीकै क्रममा हामीलाई पनि यहाँ उभ्याउनु भएको छ। यो बहस पैरवीको ठिक तरिका हो। अब यसलाई हामीले राम्रो गरी बालानन्द आयोगको यदि आयोग जस्तै गरी म आयोगको अध्यक्ष थिएँ भने मलाई त लाग्छ यो 3 देखि 4 वर्ष घटी तपाईँले भने जस्तै गरी जमिनमै गएर यसको तयारी गर्नको लागि 3 देखि 4 वर्ष लाग्छ। तर संविधान बनाउँदाखेरि संविधानमा सही गर्ने त रामचन्द्र पोखरेल र रामेश्वर फुयालै हो नि। हामीले यो दायित्व लिनुपर्छ, बालानन्दजीलाई दिनु मिल्दैन।
पक्कै पनि, पक्कै पनि।
एक वर्षभित्र गर्ने कुरा पनि धेरै गाह्रो कुरा हो। तर राजनीतिक दलहरू हामीले मिलेर गर्ने हो भने यो 3 महिना, 4 महिना, 5 महिनाको बिचमा पनि छुट्याएर स्थानीय निर्वाचनमा जानुपर्ने छ। तपाईँले एउटा प्रश्न गर्नुभयो, यो काम सरकारले निर्देशन गरेको सङ्ख्या होइन 565 हो भने म त्यो सरकारको म आफै मान्य हो, म सांसद पनि हो। मैले प्रतिनिधित्व गर्ने दलले दलको सरकारको तर्फबाट त्यो आयोगलाई सङ्ख्या भनेकै छैन, मापदण्ड त दिनै पर्छ नि। त्यो मापदण्ड बनाउने कुरामा त सबै दलहरूको सहमतिमा बनाएको मापदण्ड हो। त्यसैले ठिक छ, बहस पुग्यो कि पुगेन, छलफल पुग्यो कि पुगेन, 3-4 वर्ष 5 वर्ष लाग्ने काम छ। यो त गाईको रौँ गर्न दिएको जिम्मा जस्तो बालनजीहरूलाई गन्दै गन्दै गयो, घाँटीनेरी पुगेपछि छुनमुनु गऱ्यो भने गाईले के हुन्छ, फेरि सुरु गर्नुपर्छ।
फेरि सुरुवातबाट गर्नुपर्छ।
त्यो हामी गर्दैनौँ। राजनीतिक पार्टीहरू हामी धेरै दङ्गल खाइसकेका छौँ। जनतालाई यस्तो अवस्था सिर्जना गर्नुपर्छ, जनताको सेवा र सुविधा बढाउने, दिगो विकासलाई ग्यारेन्टी गर्ने, नागरिकलाई आनन्द र परमानन्दको अवस्था सिर्जना नै हामी राजनीतिक दलहरूको गठनको मुख्य उद्देश्य हो। तसर्थ त्यो पुरा गर्नको लागि किन सक्दैनौँ? जसरी मैले एउटा कुरा बताउन चाहन्छु, सामुदायिक वनको कुरा तपाईँले आज बिहान खुब सुन्दर मैले समाचार सुने।
जस्तै कि अहिले
सामुदायिक वन यति प्रख्यात कार्यक्रम हामीले संसारलाई पस्किन सकेछौँ भने, सहकारीको कार्यक्रम त्यस्तै गराउन सक्यौँ हामीले भने सगरमाथा जस्तै हेर्न मान्छेहरू नेपाल आउनेछन्, उनीहरूको बौद्धिक खुराकको लागि पनि नेपाल आउनेछन्। जस्तै जलस्रोतकै सन्दर्भमा दक्षिण एसियाको पहिलो दोस्रो जलविद्युतको रूपमा फर्पिङ र फर्पिङको हुनसक्छ भने दुईटा मात्रै या चारवटा मात्रै मेसिन बनिरहेको बखत दक्षिण एसियामा आउने दोस्रो या पहिलो मेसिनको रूपमा फर्पिङ जलविद्युतमा आउन सक्छ भने, सुन्दरी जलमा आउन सक्छ भने, त्यसलाई मात्रै अध्ययनको विषय बनायो भने संसारभरिका स्कलरहरू त अध्ययनका लागि आउनेछन्, विद्वानहरू अध्ययनका लागि आउनेछन्। हामीले मार्केटिङ गर्ने विषय के हुन सक्दैन? सामुदायिक वन जस्तै सगरमाथा हाम्रो एउटा गौरव हो। त्यस्तै गरी संविधान निर्माण गरेको कुरा पनि गौरवको कुरा हो। र तपाईँको मूल प्रश्नमा म आउन चाहन्छु, हाम्रो हेराइ हिजोकै गाउँ पञ्चायतको प्रधान पञ्चलाई हेरे जस्तो भयो गाउँ विकास समितिको अध्यक्ष रामेश्वर फुयाल भइसक्दा पनि, सभापति जिल्ला सभापतिलाई हेरे जस्तै भयो रामचन्द्र पोखरेलज्यूहरू हुँदाखेरि पनि संवैधानिक व्यवस्था नभएको हुनाले त्यो बेलाको हेराइ बेग्लै भयो। अब 72 पछाडिको संविधानले व्यवस्था गरेको कुरा स्थानीय सरकारको दह्रो खालको प्रतिनिधित्वको हिसाबले व्यवस्था गरेको छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा जनताले थाहा पाउनुपर्ने कुरा, साबिक 3900 गाउँ विकास समितिहरूमा पाएका सुविधा, सिडिओले दिने सुविधा पनि, अञ्चलाधीशले दिने सुविधा पनि, कोर्टले दिने मध्येका केही अंश पनि अब तपाईँको वडा सरकारले दिनेछ भन्ने कुराको ग्यारेन्टी हो।
त्यसो भए विश्वका स्थानीय निकायभन्दा हाम्रो संविधानले दिएको स्थानीय अधिकार चाहिँ धेरै पावरफुल रहेछ।
यो कुरा म फेरि दोहोऱ्याउन चाहन्छु, यो कुरा म फेरि होइन, म फेरि दोहोऱ्याउन चाहन्छु, यो कुरा म फेरि पनि दोहोऱ्याउन चाहन्छु। केही केही अधिकार अञ्चलाधीशले प्रयोग गरिरहेका, यो पछिल्लो बेलामा हामीले अञ्चल प्रशासकहरूले प्रयोग गरेका अधिकारहरू, जिल्ला प्रशासन कार्यालयले प्रयोग गरेका अधिकारहरू, अदालतले प्रयोग गरेका कतिपय अधिकारहरू, हामी त अहिले विधायिकाको पनि भूमिका खेल्ने स्थानीय सरकारको परिकल्पना गरिरहेका छौँ, कार्यपालिकाको पनि र व्यवस्थापिकाको पनि काम गर्छ, ताकि सिंहदरबार त दैलामा पुगेको जनताको ओडामा अथवा नगरपालिकामा या गाउँपालिकामा पुगेको छ र हामी थप व्यवस्था, तिनवटा थप व्यवस्थाको पनि परिकल्पना गरिरहेका छौँ। कहाँ कहाँ आवश्यकता पर्छ, जस्तै संरक्षित क्षेत्र, विशेष क्षेत्र र स्वायत्त क्षेत्र, कहाँ कहाँ आवश्यकता पर्छ, डाटाले जे जे माग्छ नि तथ्याङ्कले मागे अनुसार गर्ने हो।
पक्कै पनि।
उहाँहरूले भन्नुभएको, प्रस्तुत गर्नुभएको तथ्याङ्क त जोड्न अङ्ग्रेजी पढेको होइन, विज्ञान पढेको होइन, अङ्कगणित पढेको जसले पनि जान्दछ नि। अङ्कगणितको पढाइ सबै कक्षा हुन्छ। त्यसो भएको हुनाले म नागरिकहरूसँग पनि आग्रह गर्न चाहन्छु, यो हाम्रो हकको कुरा हो। हाम्रो देशको शासन व्यवस्था कस्तो बनाउने, हिजो तथास्तुबाट चल्थ्यो, आज जनताबाट चल्छ। जनताले दिएकै ब्याज लाएर म यहाँ आइरहेको छु भने जनताको मनको कुरा राख्नु नै मेरो काम हो, गर्नु पनि मेरो काम हो। तसर्थ म आग्रह के गर्न चाहन्छु भने हिजोको गाउँ विकास समिति, साबिक गाउँ विकास समितिले खेल्ने भन्दा धेरै माथिको अधिकार वडा सरकारले खेल्छ भन्ने कुरा म राख्न चाहन्छु। मैले बुझेको ठिक हो भन्ने नै मलाई लागेको छ। संविधान लेख्दाखेरि हामीले त्यो कुराको अन्तर्वस्तुलाई पुर्याउन कोसिस गरेका छौँ। यदि कतै चुक छ भने संविधान संशोधन गरौँला, तर अब स्थानीय सरकारलाई दिएको अधिकारबाट हामी यो मुलुक पछाडि फर्किँदैन। र म आज सम्झना गर्न चाहन्छु, एउटा विज्ञलाई सम्मान गर्न चाहन्छु जो नेपालको एउटा असल छोराहरूमध्ये छोरीहरूमध्ये पर्नुहुन्छ, त्यो राजनेताकै रूपमा म लिन्छु।
फर्किने सम्भावना छ कि छैन?
त्यो विकेन्द्रीकरणको सन्दर्भमा डाक्टर हर्क गुरुङ बिर्सनै नहुने नाम हो, म सम्झना गर्न चाहन्छु।
पक्कै पनि।
यो मैले उहाँलाई दिएको सलामी पनि हो, किनभने विज्ञता खोजेर पाइँदैन, त्यो जन्मदो रहेछ।
विकेन्द्रीकरणको बहस उहाँले प्रारम्भ गर्नुभएको थियो, पक्कै पनि।
त्यो बहसको सन्दर्भमा चाहिँ उहाँले पहिलो जे मैले हिमालमा पढेँ, उहाँले प्रस्तुत गर्नुको त्यो बहस मलाई आज पनि सार्थक लागिरहेको छ, त्यो सान्दर्भिक पनि देखिन्छ।
र आज पनि त्यो सान्दर्भिक देखिन्छ, मैले पनि पढेको थिएँ।
र म यो कुरा राख्न चाहन्छु र मैले एउटा विषय भन्नै पर्छ, म विवादित कुरा गर्न चाहन्छु, मलाई गर्न मन लागेको छ आज। त्यो के हो भने 565 होइन, 500देखि 900सम्मको साबिक गाउँ विकास समितिहरूका हिजोको आवश्यकतालाई सम्बोधन गर्ने परिस्थितिलाई पनि मूल्याङ्कन गरेर हिमाल अलग, पहाड अलग, उपत्यका तराई अलग, त्यहाँको जनसङ्ख्या र भूगोललाई सम्बोधन गरेर पुनर्व्यवस्थित गर्न जरुरी छ।
तराई।
ढुङ्गाको अक्षर होइन 565 भन्ने कुरो म जोड दिन चाहन्छु।
पोखरेलजी के भन्दै हुनुहुन्छ?
मैले अहिले वास्तवमा मान्य फुयालजीको अभिव्यक्तिहरू पश्चात मैले एउटा कुरा सम्झेँ। उहाँले 70 वर्ष लामो हाम्रो सङ्घर्षलाई सम्झाउनु भयो, बीपी कोइरालालाई समेत सम्झाउनु भयो। म धन्यवाद दिन्छु उहाँलाई। वास्तवमा चाहिँ के भने विराटनगर कब्जा गरेपछि पहिलो उहाँको ध्यान लोकल गभर्मेन्टमा थियो, त्यो हामीले हिस्ट्री हजुर।
बिपीको।
र सायद त्यही स्कुलिङले होला जब 46 सालको परिवर्तन पश्चात पहिलो सरकारको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। जसरी कृष्णप्रसाद भट्टराईले संविधान र चुनाव भनेर भन्नुभयो, त्यो पुर्याएर छाड्नुभयो एक वर्षभित्र। त्यही सङ्कल्प फेरि चाहिँ गिरिजाप्रसादले लिनुभयो। के उहाँले भन्नुभयो भने मेरो कार्यकालमा सबभन्दा पहिलो काम म स्थानीय तहको ऐन बनाउँछु र चुनाव गराउँछु। त्यतिखेर ठुलो एउटा आशंका थियो, ठुलो खुन खराबा हुन्छ भनेर बीबीसी जस्ता संस्थाहरूबाट पनि आशंका व्यक्त गरिएका थिए। तर अहिले पछि चाहिँ के भयो भने त्यो भनेकै समयमा त्यो स्थानीय सरकार आयो। र मैले त्यो इतिहास चाहिँ किन यहाँलाई स्मरण गराउन चाहन्छु भन्दा तर त्यो कसरी भयो, कसरी सम्भव हुँदै गयो स्थानीय तहको स्वायत्त शासन ऐन पनि आयो भन्दा त्यसको एउटा पृष्ठभूमि के छ भने स्थानीय तहमा जुनसुकै राजनैतिक पार्टी किन नहोस्, मैले भन्नै पर्छ, हामी सिंहदरबार घेराउ गर्न जाँदा एमालेको सरकार थियो, तर एमालेका साथीहरूले साथ दिनुभएको थियो, त्यो हामीले हिस्ट्री सम्झेको। अहिले त्यही स्पिरिटबाट लोकल गभर्मेन्टको इस्युमा चाहिँ हामी जान पर्छ र लोकल गभर्मेन्टलाई राम्रोसँग बनाइएन भने यो देशको संविधानको मर्म सम्बोधन हुँदैन।
त्यो त पक्कै पनि।
त्यसको लागि सहमति जरुरी पर्छ। छिटो हतार गरेर त्यो सहमति आउँदैन। अहिले मधेसलाई पनि मिलाउनु छ, जनजातिलाई पनि मिलाउनु छ, सबैलाई छ। यस निम्ति म के भन्न चाहन्छु भने आयोगलाई दिएको म्यान्डेट अनुसार आयोगले काम गर्दै गयो, त्यो आयोगको दोष छैन त्यहाँ। आयोगको एउटै म अहिले पनि अपेक्षा के गर्छु भन्दा आयोगले यो जुन राजनैतिक सहमतिको जिम्मा चाहिँ अलिकति राजनैतिक दल र सरकारलाई नै दिनुपर्छ, किनभने उसले त्यो सहमति गर्दै प्रत्येक दलसँग चाहिँ वार्ता चलाउँदै हिँड्यो भने त्यो कहीँ पनि पुगिँदैन। मैले त्यो किन भनिरहेको छु भने मैले आफूले नै अस्ति उहाँहरूले बोलाउनु भएकोमा 5 जना साथीले भाग लिएका थियौँ। त्यतिखेर हामीले एक अर्काले गरिकन धेरै सुझावहरू दिएका थियौँ, त्यो उहाँलाई जाहेरै छ, मैले त्यो धेरै भनिरहन पर्दैन। अहिले पनि मेरो भनाइ के छ भने यो सहमतिको कुरा जरुरी छ। जुन मधेसमा अहिले जुन प्रकारको यो काम कारबाही गर्दाखेरिमा विरोध भइरहेछ त्यो हुनु भएन। अहिले जनजातिहरूले गुनासो गर्ने अघि भर्खर एउटा क्लिप देखाउनु भयो, त्यस्तो क्लिपहरू अब आउनु भएन। म एउटा कुरा के विश्वास दिलाउन चाहन्छु भने वास्तविकतामा सबैले झुक्नुपर्छ। अहिले फुयालजीले, मान्य फुयालजीले राख्नु भएको जस्तै जनताको कुराको अगाडि त सबै झुक्नुपर्छ।
फुयालजीले समर्थन गर्दा गर्दै सङ्ख्यामा असन्तुष्टि जनाउनु भयो।
सङ्ख्यामा उहाँले अझ उहाँभन्दा एक स्टेप म अगाडि गएर के भन्न चाहन्छु भने यो हजार पनि नभनौँ उपन्यास, एउटा मापदण्ड तयार गरेर जति बन्छ बन्छ, 1500 बने नि बनोस्, 2000 बने पनि बनोस्, 1000 बने पनि, तर त्यो मापदण्ड भनेको के हो भने भोलि हामीले पुनर्संरचना गरिसकेपछि गाउँलेले चाहिँ अब त हामीलाई त बरु हिजै दुःख थियो, सुख थियो, आज दुःख भयो भन्ने सुन्न नपरोस्। त्यो कुरो सबैले छातीमा हात राखेर गर्नुपर्छ। र म के आग्रह गर्न चाहन्छु भने यो एउटा ठुलो अभियानको अन्तिम चरणमा छौँ हामी। त्यो अन्तिम चरण भनेको संविधानलाई कार्यान्वयन र क्रियान्वयनको स्थितिमा देख्नु हो। त्यो बेलामा हाम्रो झन् वास्तविकतालाई बोध गर्ने एउटा क्षमता विकास सबै पार्टीले गर्नुपर्छ। अहिले नेपाली कङ्ग्रेस प्रतिपक्षबाट ठ्याक्क अहिले फेरि सरकारमा सहभागी भएको छ। जति हाम्रो अध्यक्ष बालानन्दज्यूले चिन्ता गरेर आफूले समय सीमाको बारेमा जुन दोहोऱ्याइरहनु भएको छ त्योभन्दा कम्ती चिन्ता हाम्रो छैन, किनभने हामी अहिले सरकारमा पनि सहभागी छौँ। उहाँलाई हामीले कति सहयोग गर्न सक्छौँ हामीले गर्नुपर्छ, तर सहमति त जुटाउनु पर्यो नि। सहमति नै नबनाइकन अगाडि बढ्यो भने फेरि दोहोरिन्छ, फेरि समस्या आउँछ। बार बार त्यही समस्यालाई किन गर्ने, बरु त्यसलाई दिन रात गरेर पनि सबै मिलेर सहमति जुटाउँ। यो अहिले नेपाली कङ्ग्रेसको वास्तविक कुरा हो। र यो सङ्ख्याको बारेमा चाहिँ यति उति होइन, तर व्यक्तिगत विचारमा मलाई भन्नुहुन्छ भने अहिले सुनिरहने श्रोताहरू समक्ष पनि पुगोस्, मलाई लाग्छ अहिलेको अवस्थामा जे जति गाउँपालिकाहरू छन्, गाउँ विकास समितिहरूलाई हामीले गाउँपालिकामा लान चाहन्छौँ, त्यसको घटाउँदा जाँदाखेरिमा एक तिहाईसम्म हामीले घटाउँदा व्यवहारिक हुन्छ। नत्र यो धेरै ठुलो संरचना बनाइदियौँ भने फेरि त्यो अधिकार नजानिदो तरिकाबाट माथि आउन थाल्छ। त्यो हामीले त तपाईँको के हो भनेदेखि मान्छेलाई सुविधा दिने हो, दुःख दिने होइन। त्यसमा
हामीले विगतमा जुन किसिमको समस्या भएका थियौँ त्यसको अन्त्य गरेर जनतालाई छिटो छरितो नजिकबाट घर दैलोमै सेवा दिनुपर्छ र राजतन्त्र पञ्चायतकालमा अथवा बहुदलीय व्यवस्थामा हामीले जुन भोगेको थियौँ त्यसको अन्त्य हुनुपर्छ।
ठिक
यो स्थानीय तहको यही नै हो।
एकदम अन्त्य हुनुपर्छ। किनभने
तर यसमा पूर्णता पाएको छैन, पूर्णता पाइरहेको छैन भनेर पनि आशंका गरिरहेका छन्।
प्रमुख राजनीतिक दलका नेताहरूले र मधेसवादी दलले पनि त्यसको आशंका गरिरहेछन् नि त।
यसो छ, अहिले कसले सबैको सहमति एउटाले त प्रयास गर्नुपर्छ।
न्यूनतम सहमतिको खाका त तयार हुनुपर्छ भन्ने मेरो आशय हो।
अहिले गृह कार्य जसरी आयोगले गरिरहेछ, प्राविधिक ढङ्गले आयोग जानै पर्छ, किनभने आयोगलाई अहिलेको सरकारले पनि कुनै म्यान्डेट दियो भने उसले त्यो म्यान्डेटलाई त सिरोपर गरेरै जानुपर्ने हुन्छ। मैले
म्यान्डेट सर्वस्वीकार्य हुनुपर्छ।
भन्न खोजेको के हो भने यो दोहोरिने काम बराबर नहोस्। यस निम्ति यसले राजनैतिक समस्या पनि समाधान गर्ने हो, सङ्ख्या र सीमाको मात्रै प्राविधिक कुरा होइन। अहिलेको सङ्ख्या सीमाको बाहेक पनि एउटा कुरा के छ भने यहाँ विभिन्न असन्तुष्टिहरू छन्। त्यो असन्तुष्टि सम्बोधन गर्ने अन्तिम अस्त्र भनेको स्थानीय सरकार हो। यसलाई हामीले बडो बुद्धिमत्तापूर्वक जनतालाई चित्त बुझ्ने गरी, राजनैतिक दलहरूलाई करिब करिब सहमतिमा ल्याउन सक्ने गरी आयोगले जस प्रकारबाट अहिले काम गरिरहेको छ त्यसलाई मध्यनजर राख्दै हामीले के विचार गर्नुपर्छ भने हतारमा गरेको काममा असन्तुष्टि छिट्टो आइहाल्छ। यस निम्ति सकेसम्म कम्ती विवाद हुने गरिकन हामी सबै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। बालनज्यू, तपाईँसँग म अझै पनि मसँग केही प्रश्नहरू छन् होइन, जस्तो कि अब नगरपालिका, गाउँपालिका अथवा त्यो संरचनामा हामी गइसके पछाडि त्यो मैले अहिले पनि प्रदेशको त्यो सांसद कमजोर हुने र कमजोर सांसदहरू प्रदेशमा प्रतिनिधित्व गर्ने र क्षमतावानहरू चाहिँ गाउँपालिका बस्ने स्थिति र त्यो चाहने पनि अवस्था रहन्छ, एउटा प्रश्न भयो। अरू त्योभन्दा अगाडि म जसरी यो सङ्ख्याको बारेमा चाहिँ अब फुयालजीले भन्नुभयो, पोखरेलज्यूले भन्नुभयो अथवा अन्य मधेसवादी दलका नेताहरूले पनि भनिरहेछन्, सांसदहरूले पनि भनिरहेछन्, सङ्ख्यामा तपाईँहरूको कन्जुसाइ किन, पहिलो प्रश्न। र दोस्रो प्रश्न चाहिँ यो क्षमतावान मान्छेहरू तले बस्ने र कमसल मान्छेहरू चाहिँ प्रान्तमा जाने सम्भावना पनि रहन्छ रहँदैन?
यो प्रश्नको सिधा उत्तर दिन चाहिँ त्यति सजिलो छैन होला। वास्तवमा प्रान्तका अधिकारहरू के छन्, भूमिका के छन् होइन, उसले आफ्नो स्कोपलाई कसरी हेर्छ, आफ्नो राजनीतिक भविष्यलाई कसरी हेर्छ उसले होइन, यी सबै कुरामा निर्भर गर्छ होला। तर अब यति चाहिँ भन्न सकिन्छ, अब सायद प्रान्तको अथवा चाहिँ सङ्घको नेतृत्व गर्ने सपना देखिरहेका राजनेताहरू अब चाहिँ स्थानीय तहमा पनि आउनलाई इच्छुक हुनुहुन्छ होला भन्ने चाहिँ यो अधिकार सूची हेर्दै गर्दा लाग्छ।
इच्छुक हुने भए।
अब जहाँसम्म यो सङ्ख्याको कुरा पटक पटक उठिरह्यो, वास्तवमा यो उठ्नु एक हिसाबले यो प्रश्न पार्ने मौका पनि हो। अब यो सङ्ख्या चाहिँ भनौँ न, अब यो कसरी यो डिडक्सनबाट निकाल्ने हो या इन्डक्टिभ मेथडबाट निकाल्ने हो?
मैले त्यो सङ्ख्यामा जानुभन्दा अगाडि फेरि यही प्रश्न जोडेँ, यो क्षमतावानहरू तलै रहने भनेपछि त एउटा राम्रो सकारात्मक पाटोमा हेऱ्यो भने जग हो नि त्यो त, एउटा राम्रो नेतृत्व उत्पादन गर्ने ठाउँ पनि त्यहाँबाट चाहिँ देखिन्छ, त्यो ठाउँ पनि रह्यो नि त होइन?
हो, एक्ज्याक्टली। भोलि आफूलाई चाहिँ त्यो स्थानीय तहमै टेस्ट गरेर भोलि ऊ राष्ट्रिय नेता बन्ने भयो भने अरू देशमा पनि हेर्नु भने एकदम भनौँ न एकदम ठुलो उसको चाहिँ मेयर बनेको व्यक्तिहरू चाहिँ मुलुकको राष्ट्रपति बनेको देखिन्छ।
सक्ने सम्भावना।
बाहिर विदेशतिर हेर्नुभयो भने उहाँहरू जस्तो नेतृत्व हुनुहुन्छ होइन, जुन आफूलाई लोकल्ली टेस्टेड गरेर होइन, र उहाँहरूको पर्फर्मेन्सलाई तपाईँले संसदमा उहाँहरूको पर्फर्मेन्स हेर्नुभयो भने पनि त्यसबाट धेरै कुरा हामी सायद उ गर्न सक्छौँ होला होइन, निचोडमा पुग्न सक्छौँ।
जस्तै उदाहरणको रूपमा फुयालजी हुनुहुन्छ मसँग, दुवैजना स्थानीय तहबाटै वडा अध्यक्ष, वडाबाट गाविस हुँदै आउनुभएको माननीयजी हुनुहुन्छ।
त्यसले गर्दाखेरि त्यो अपर्च्युनिटी निश्चय नै यसले दिन्छ। जहाँसम्म सङ्ख्याको कुरा उठिरहेछ, अब यसमा के छ भने नि यो सङ्ख्याभन्दा पनि मलाई लाग्छ आयोगले चाहिँ के कुराको अपेक्षा गर्छ भन्दाखेरि यो संविधानले गरेको व्यवस्था, यसको पछाडिको दर्शन होइन, नेपालको चाहिँ डिसेन्ट्रलाइजेसनको टोटल मुभमेन्ट छ, हामी यहाँ आइपुग्यौँ, यहाँ आउँदाखेरिका अपेक्षाहरू होइन, हाम्रो सामाजिक बनोट, यो सबै कुराहरूलाई अहिले आयोगले तय गरेको होइन आधार र मापदण्डहरूले न्याय गर्यो कि गरेन, त्यो कोणबाट प्रश्न उठ्नुपर्छ। सङ्ख्या यति उति भन्ने त मैले के आधारमा भन्ने, त्यो त निरपेक्ष कुरा भयो के, 900 होला अथवा 1/3 होला। जस्तो मैले अब एउटा रेफरेन्स मैले भन्नै पर्ने भयो कि शेरबहादुर देउबा पूर्व प्रधानमन्त्री आदरणीय नेता हुनुहुन्छ, उहाँले एउटा क्रान्तिकारी रिपोर्ट भन्छु म यसलाई, साबिकका गाउँ विकास समितिहरू नै त्यही काम त्यही अधिकार प्रयोग गर्ने युनिटहरू 2061 सालमा, मलाई यदि मेरो सम्झना ठिक छ भने 2061 सालमा दिएको रिपोर्ट 952मा झार्नुपर्छ भनेर त्यो रिपोर्ट मन्त्रालयको, स्थानीय विकास मन्त्रालयको वेबसाइटमा पनि सुरक्षित छ र हामीले त्यो रिपोर्टका पन्ना पन्ना पढेका छौँ, अक्षर अक्षर पढेका छौँ र त्यो रिपोर्टले हामीलाई धेरै एङ्गलबाट हामीलाई चाहिँ यो आयोगलाई प्रशिक्षित गरेको छ। वास्तवमा एउटा ठुलो बेस भने पनि हुन्छ। साविकको अधिकारहरू, त्यो अधिकार हेर्नुहोस्, कम्पेयर गर्नुहोस्, एउटा पूर्व प्राथमिक विद्यालयको आफ्नै स्रोतबाट चाहिँ व्यवस्थापन गर्ने गरी स्वीकृति दिनेसम्मको अधिकार भएको स्थानीय विकास के अरे गाउँपालिका हो नि त, के अरे गाउँ विकास समिति हो नि त साविकको। अब हामी 12 कक्षासम्म कुरा गर्दैछौँ, संसद त्यहीँ हुने कुरा गर्दैछौँ, उसले कानुन बनाउँछ, ऊ विधायकहरू हुन् तिनीहरू, त्यो गाउँपालिकाको प्रमुख, कार्यपालिकाको प्रमुख पनि त्यहाँको प्रधानमन्त्री त्यही हो, त्यहाँको चाहिँ ऊ चाहिँ सभामुख त्यही हो। यस्तो सरकारको परिकल्पना गर्दाखेरि हामीले टोल टोलमा सरकार बनाउन थाल्यौँ, हामीले चाहिँ ओल्तिर पल्तिर सरकारहरू बनाउन थाल्यो भने के धान्ला यो मुलुकले? हामीले त्यो संविधानले परिकल्पना गरेको त्यो दर्शनलाई हामीले त्यो सरकार चलाउन त हामीले कर तिरेर हो नि,
हाम्रो आर्थिक क्षमता बालनज्यू, हाम्रो आर्थिक क्षमता, हाम्रो आय स्रोत, हाम्रो क्षमता, आय स्रोत अनि हाम्रो प्राकृतिक स्रोत साधन सबैलाई हेरेर तपाईँले
हो सबैलाई हेरेर गर्ने हो नि, हो। त्यसले गर्दा हामीले आर्थिक पाटोबाट पनि हेऱ्यौँ वास्तवमा। हुन त त्यसलाई अझै पनि यो सरकार बनेपछि बढी रिसोर्स जेनेरेट गर्लान् होइन, त्यसैले
मेरो विचार त यो प्राविधिक कारणभन्दा पनि आर्थिक पाटो नै अझ महत्त्वपूर्ण।
होइन आर्थिक पाटो पनि महत्त्वपूर्ण छ। उनले पाउने सेवा अब सबै कुरा जेनरलाइज गरेर जान पनि सकिँदैन। अघि नै हाम्रो मान्यज्यू फुयालज्यूले भन्नुभयो नि, यो देश मैले छानेर जन्मिया त होइन नि भनेर भन्नुभयो। यसका बाध्यताहरूलाई त बुझ्नु पऱ्यो नि। त्यसैले थुप्रै एक्सेप्सनहरू छन्, त्यो एक्सेप्सनलाई हामीले डिफाइन गऱ्यौँ होइन। जस्तो भनौँ न, ल पपुलेसन भूगोललाई मात्र के अरे जनसङ्ख्यालाई मात्रै आधार मान्यो भन्ने छ हामीले। त्यसमा हिमालमा त्यो 15,000 किन राखेको, तराईमा 50,000 किन राखेको, पहाडमा 25,000 किन राखेको? भूगोल आधार मानेर हो नि। अब 15,000 हो भने त मनाङमा एउटा पनि युनिट बन्दैन नि, त्यो अर्को एक्सेप्सन भयो नि।
बन्दैन।
चारवटा हिमाली जिल्लामा बन्दैन है, त्यहाँ तिनवटा किन दिएको हो हेर्नुपर्छ है।
जनसङ्ख्या कम छ, एउटा गाउँ एउटा घर भेट्न एक दिन हिँड्नुपर्छ।
त्यहाँको बस्ती नार र फु हेर्नुभयो, किमा थाङ्का हेर्नुभयो होइन, लोमान्थाङ हेर्नुभयो भने हो।
तिनीहरूलाई बस्ती सारेर हामीले हामी एकीकृत गर्न सक्दैनौँ।
त्यसले गर्दाखेरि यहाँ थुप्रै त्यो पनि गर्न सकिन्छ। हामीले त्यो के अरे भनौँ न यो माइग्रेसनको हिसाबले पनि हेऱ्यौँ। तपाईँ 68 सालको जनगणनालाई हेर्नुभयो भने 27वटा जिल्लामा त नेगेटिभ ग्रोथ छ नि। त्यसैले त्यो विकासको प्याटर्नै चेन्ज गर्नुपर्ने छ। भोलि यो रिस्ट्रक्चरिङ चाहिँ
किनकि हामीलाई मुस्ताङमा बाटो लान हामीलाई त्यो एउटा घरमा बाटो पुर्याउन, बिजुली बत्ती पानी पुर्याउन कति सकस छ, तर त्यसलाई केन्द्रीकृत गरेर एकै ठाउँमा बस्ती विकास गरेर ती ठाउँलाई हामीले उत्पादन रूपमा पनि प्रयोग गर्न सक्छौँ नि।
हो नि, हो।
त्यो चाहिँ हामी त्यो संरचना त्यो यो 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 तपाईँहरू खाकामा परेको छै छैन त्यो चाहिँ?
त्यसैले एक्ज्याक्टली हो, हामीले के भनेका छौँ भने हामीले गाउँभित्रका नगरको कुरा पनि गरेका छौँ, नगरभित्रका गाउँको कुरा पनि गरेका छौँ होइन। त्यो डिटेल बाहिर आइसकेका छैन, हामीले त्यो ड्राफ्ट गर्ने लेख्ने उसमै छौँ। त्यसैले त्यो पाटोलाई पनि हेरिएको छ र ती अझै पनि सुझावहरू सङ्कलन गर्ने, त्यसलाई ग्रहण गर्ने, त्यसलाई अगाडि बढाउने ठाउँ छँदैछ। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने नि, यो विशेष संरक्षित र स्वायत्त क्षेत्रको जुन संविधानले परिकल्पना गरेको छ नि, र यसलाई संविधानले के भनेको छ भन्दाखेरि यो सङ्घले कानुन बनाएर दिन्छ, त्यसलाई विशेष अधिकार के दिने हो सङ्घको कानुनबाट हुन्छ। तर संविधानले यतिसम्म इङ्गित गरेको छ कि ती विशेष संरक्षित स्वायत्त क्षेत्रहरूले सांस्कृतिक, सामाजिक र आर्थिक अधिकार चाहिँ पाउँछन् भन्दाखेरि त्यसैले त्यो विशेष बन्दोबस्त गर्न सकिन्छ नि।
तिनटै पाटोलाई हेर्छ।
यिनै बन्ने गाउँपालिका नगरपालिकालाई कुन चाहिँ विशेष, कुन संरक्षित, कुन स्वायत्त होला, त्यसमा ठुलो बहस हामी चलाउन सक्छौँ राजनीतिक पार्टीहरूको बिचमा, केन्द्रमा।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
त्यसैले यो बाटाहरू बन्द भएका छैनन्।
फुयालज्यू,
त्यसैले मैले यति मात्र निवेदन गर्न चाहेँ कि यो सङ्ख्या कुनै म्याजिक नम्बर निकालेर गरेको पनि होइन है, र सङ्ख्यामा अल्झिनु पनि बेकार हो।
सङ्ख्यामै अल्झिरहनु पर्ने अवस्था छैन, यसलाई
तर हामीलाई आयोगले के अपेक्षा गर्छ भन्दाखेरि आयोगलाई प्रश्न उठोस्, यसले संविधानमा दिएका अधिकारहरूलाई कसरी न्याय गर्छ, आयोगलाई प्रश्न उठोस्, यसले भूगोललाई कसरी हेऱ्यो, यसले चाहिँ जनसङ्ख्यालाई कसरी हेऱ्यो, यसले सेवाग्राहीको सेवालाई कसरी हेऱ्यो, अहिले पाइरहेको सेवामा कम्प्रोमाइज नहुने कुराको सुनिश्चितता कसरी गर्यो, यसले प्राकृतिक स्रोतलाई कसरी हेऱ्यो, हाम्रो आर्थिक क्षमतालाई कसरी हेऱ्यो, जनताको चाहनालाई कसरी हेऱ्यो र संविधानको मूल मर्मलाई यसले कसरी आत्मसात गर्यो, यो पाटा यो एङ्गलबाट प्रश्न उठ्नु पर्यो।
गर्यो, कसरी हेऱ्यो र सबै पाटालाई कतिको समेटियो भन्ने
अब सङ्ख्यामा यो र त्यो भन्न थाल्यो भने त्यो निरपेक्ष कुरा हुन्छ र यो बहस सङ्ख्या त्यसले डिमान्ड गर्छ नि, त्यसले डिमान्ड गर्छ, त्यहाँनिर जस्टिफाइड हुन्छ त्यो।
सङ्ख्यामा पनि हामी तलमाथि गर्न सक्छौँ नि।
त्यसैले यो मैले भन्नुभन्दा पनि तिनै तथ्यहरू, तिनै फ्याक्टहरू, तिनै आधारहरूले यसलाई तय गर्छ।
फुयालज्यू, तपाईँ के भन्दै हुन्थ्यो अन्तिममा?
मेरो विचारमा सङ्ख्या ढुङ्गाको अक्षर होइन। हाम्रो आवश्यकता चल्छ कि चल्दैन त्यो सरकार, आफूले कति आय उत्पादन गर्छ र सेवाका लागि छुट्याउन सक्छ, प्रशासनिक खर्च कति गर्छ, विकास खर्च कति गर्छ, यो पक्षलाई राम्रो विश्लेषण गरेर राजनीतिक दलहरूले त्यो सोच्नुपर्छ र सहमति निर्माण गर्नुपर्छ। पहिलो काम हाम्रो यो हो।
एकदम छोटोमा हामी अन्तिममा छौँ।
दोस्रो कुरा, 47 सालका पछाडिको हाम्रो उपलब्धि धेरै ठुलो थियो दक्षिण एसियामै भन्ने कुरा स्थानीय सरकारको भन्न चाहन्छु। अर्को तपाईँले प्रश्न गर्नुभएको छ, अब मान्छे मेयर बन्छ कि सांसद भनेर सोध्नुभयो। मान्छेको हब्बीमा नै भर पर्छ र आवश्यकतामा नै भर पर्छ।
तर चाम त यहाँ सांसदको पो देखिने भयो, सांसदभन्दा पनि मेयरको देखिने भयो।
र म तपाईँलाई सोध्न चाहन्छु, म नै मेरो जिल्ला कमिटीका धेरै साथीहरूले निर्णय गर्नुभएको छ, म 49 सालमा जिल्ला विकास समितिको उपसभापति हुने कुरामा मेरो निर्णय भएको थियो र मैले फरक मत लेखेर मैले गाउँ विकास समितिको अध्यक्ष नै चलाउँछु, एक कार्यकाल जनतालाई म टेस्ट हुन्छु भनेर भनेको थिएँ। म पास भएँ या भइनँ जनताले लोकले देख्ने कुरा हो। र म अन्तमा आइरहेको छु, स्थानीय सरकार दैलाको र अटालीको सरकार यसो भेटेर अनार टिपे जस्तै टिपेर जनताले पाउनुपर्छ र खान पाउनुपर्छ, आफ्नो चोइस जनताले पाउनुपर्छ।
भोलि फुयालज्यू मेयर हुनुभयो भने त्यहाँ तपाईँको भोटरले उत्पादन गरेको चाहिँ अनारको गेडा तपाईँले टिपेर हिँड्न सक्ने खालको चाहिँ संरचना हुनु पर्यो, स्थानीय त्यति सहज हुनु पर्यो।
यस्तो हामीले प्रणाली बनाएका छौँ। होइन हो त्यो म त्यो त्यति सहज हुनुपर्छ। र सङ्ख्याको बारेमा फेरि जोडेर भन्न चाहन्छु, 500मा झारे पनि झारौँ, 900 तथ्याङ्कले माग्यो भने पनि गरौँ, मापदण्डलाई नै आधार मानौँ। यसका लागि सिमाना के तोक्ने, सङ्ख्यालाई पनि भूगोललाई पनि हेरेर, जनताको सेवालाई पनि हेरेर, अर्को कुरा सांस्कृतिक ढाँचालाई पनि हामीले ध्यान दिनुपर्छ।
सङ्ख्या र भूगोल दुवैलाई हेरेर जनतालाई मध्यनजर राख्नु पर्यो, सांस्कृतिक पक्षलाई पनि हेरौँ।
र मैले त्यो सहमतिमा लाने चाहिँ यो देशलाई सहमतिमा लाने यतिखेर अङ्कगणितले देखाएको सरकार, अङ्कगणितले बनाएको होइन हाम्रो लोकतन्त्रमा सरकार त। त्यसैले यो सरकारले सहमतिको काम गर्नुपर्छ।
तर
र साँच्चैको अन्तमा म एउटा कुरा राख्न चाहन्छु, त्यो के हो भने उपत्यका, मैले उपत्यका
अङ्कगणितको प्रक्रिया त फेरि दलले सुरु गर्ने, कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त राष्ट्रपति छानेको भए त समस्या हुन थियो होला, त्यो पनि तपाईँले बहस छोड्नुभयो।
यसबारेमा
खैर यो बहस हामी पछि गरेछौँ।
मैले भन्नै पर्छ, सुशोभित राष्ट्रपति नेपालको विशेषतामा 125 जाति 123 भाषा भएको हिमाल पहाड तराई भएको ठाउँमा हामीले सुशोभित राष्ट्रपति र कार्यकारी प्रधानमन्त्रीको निर्वाचन प्रणालीमा जानु पर्थ्यो भने म उपत्यकाको सन्दर्भमा चाहिँ उपत्यका सिँगै कचौरा जस्तो छ, यसलाई एउटा राजनैतिक प्रशासनिक इकाइ बनाउने र
तर यही बिचमा तपाईँले केन्द्रीकृत शासन प्रणाली र विकेन्द्रीकरण जाँदाखेरि उपत्यकालाई फेरि तिनवटा
ओ तिनवटा जिल्ला, मैले संविधानभित्र मात्रै कुरा गरे होइन, यो राजधानी हो।
जिल्लालाई
यो राजधानीको विकास हामीले आउँदो 200 वर्षलाई सोचेर गर्नको लागि चाहिँ उपत्यका सिँगै राजनैतिक इकाइ, प्रशासनिक इकाइ, विकास इकाइमा विकास गर्न आवश्यक छ। के मोडल भन्ने कुरा चाहिँ म फिलिपिन्सलाई हेर्ने कि भारतलाई भन्दिनँ, नेपालकै मोडलमा सोच्न म आग्रह गर्न चाहन्छु।
नेपाली भूगोल र बाटो अनुसार हुनु पर्यो।
संविधानमा व्यवस्था नभएको भए पनि संशोधन गरेर पनि त जाउँला नि, तर नेपाली जनताले आवश्यकता, म हिजो 2049 सालदेखि उपत्यका राजनैतिक इकाइ एउटै, प्रशासनिक इकाइ एउटै र विकास इकाइ एउटा हुनुपर्छ भन्ने मान्यता राख्थेँ, आज पनि राख्न चाहन्छु। बहस अगाडि बढोस्।
अन्तिममा पोखरेलज्यू, तपाईँको विचार के छ यो आजको बहसको निष्कर्ष?
मेरो निष्कर्ष के हो भने हामी एउटा अत्यन्त सुनौलो भविष्यतिर जाँदैछौँ। त्यो भनेको के हो भन्दाखेरि अहिलेको जनताले बनाएको संविधानको कार्यान्वयनको चरणतिर जाँदैछौँ। त्यसको पुनर्संरचना पक्ष जो हो संविधानले व्यवस्था गरेको, त्यो पुनर्संरचना, राज्यको पुनर्संरचना हाम्रो एउटा परिकल्पना, मौकैदेखिको हाम्रो सपना, ड्रिम, आज हामी त्योतिर जाँदैछौँ। यतिखेर हामीले हेर्ने के हो भन्दा देश र जनता र राष्ट्रियतालाई नै हेर्ने हो। र हामीले के दिन सक्छौँ जनतालाई, जे डेलिभरी दिन सक्छौँ, जे चिज हामीले जनतालाई दिन सक्छौँ त्यो जनताले पाउन सक्छन्, त्यही नै वास्तविकता हो। हामीले विगतको 70 वर्षको दुःख यसले निवारण गर्यो भन्ने किसिमको भावना दिनको निम्ति त्यो पुनर्संरचनाको यस्तो एउटा महत्त्वपूर्ण घडीमा छौँ जसको पक्ष भनेको सङ्घीय तह, प्रान्तीय तह, प्रादेशिक तह र स्थानीय तह। त्यो स्थानीय तह यस्तो एउटा ठुलो पक्ष हो, देख्दाखेरिमा त्यो तल छ तर त्यो जग हो, त्यसले सबैलाई समेट्न सक्छ। अहिले जति पनि राजनैतिक असन्तुष्टिहरू छन् तिनलाई समेट्न सक्छ। संविधानले एउटा दिशा निर्देशित गरेको छ तर सबै कुरा उसले भन्न सक्दैन। हामीले अब त्यही आधारमा टेकेर ऐनहरू मार्फत हामी सम्बोधन गर्छौँ र त्यो सम्बोधन गरेर हामीले एउटा सुन्दर संरचना अगाडि बढाउँछौँ।
ऐन मार्फत त्यसको व्यवस्थापन गर्ने हो।
यसमा सँगसँगै हामीसँग रहेका राजनैतिक विवादहरू पनि कम गरेर र अन्त्यमा त्यसलाई समाधान गरेर अगाडि बढ्छौँ।
छिटोभन्दा छिटो यो राजनीतिक अस्थिरतालाई अन्त्य गरेर हामी यो संविधान कार्यान्वयन र अब त्यसपछि आर्थिक समृद्धिमा लाग्नुपर्छ।
हो, एकदम।
आजको निष्कर्ष हो।
र
आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, हामीसँग निर्धारित समय सकिएको छ र समय र विचारलाई तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
हाम्रो पनि धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ स्थानीय तहको सीमाङ्कनमा किन जटिलता देखियो र यसलाई चाहिँ अब जुन एउटा स्थानीय तहको एउटा संरचनाको एउटा खाका प्रारम्भ भएको छ, बहस प्रारम्भ भएको छ र त्यो सँगसँगै केन्द्रीकृत शासन प्रणालीबाट हामी विकेन्द्रीकृत शासन प्रणालीमा गएका छौँ र यसको लागि अब संस्थागत गर्न प्रमुख राजनीतिक दलहरू गम्भीर भएर यो अहिले जुन यसलाई देखाएर अहिले यो संविधान नै कार्यान्वयन हुँदैन कि भन्ने अथवा सङ्घीयता नै अलमलमा पर्छ कि भन्ने आशंका छ, त्यसको त्यो दूर गर्नुपर्छ, अन्त्य गर्नुपर्छ र सङ्घीयता कार्यान्वयन सँगसँगै यो स्थानीय तहको अधिकारको पनि संरक्षण गर्दै त्यसलाई व्यवहारिक र परिमार्जित गरेर हामी अगाडि बढ्नुपर्छ र विश्वमा भएका राम्रा पक्षलाई पनि आत्मसात गर्दै र आफ्नो माटो, जनसङ्ख्या र भूगोल अनुसार स्थानीय तहको संरचना तयार गर्नुपर्छ र त्यही अनुसार नै यो अहिले जुन खाका तयार भएको छ त्यसलाई परिमार्जन गरेर हुन्छ कि अथवा राजनीतिक सहमति गरेर हुन्छ, त्यसलाई एउटा निष्कर्षमा दिनुपर्छ भन्ने आजको हाम्रो यो बहसको पनि प्राय त्यही नै हो। र आज हामीले यही यो सकारात्मक पाटोलाई जोड्दै आजको प्रसङ्ग र विषयलाई यहीँ टुङ्ग्याउँछौँ। आजको हाम्रो अतिथि हुनुहुन्थ्यो बहसमा नेपाली कङ्ग्रेसका सांसद रामचन्द्र पोखरेल, त्यसै नेकपा एमालेका सांसद रामेश्वर फुयाल र सिमाना निर्धारण आयोगका अध्यक्ष बालानन्द पौडेल हुनुहुन्थ्यो। उहाँलाई आभार व्यक्त गर्दै कार्यक्रम आजको सन्दर्भ यहीँ टुङ्ग्याउँछु। भोलि अरू व्यक्ति र प्रसङ्गसाथ कार्यक्रम माउन्टेनको यो विशेष प्रस्तुति आजको सन्दर्भ ल्याउने बाचा गर्दै सुनिल दाहाल बिदा चाहन्छ। नमस्ते।